मलिन मुहार, रसाएका आँखा, उराठ लाग्दो मौसम, जुत्रिएका कपाल अनि रातो साडीमा रहेकी दी मेरो हात समातेर भन्दै थिइन्, नानु मलाई गलत नसम्झनु, मैले केही गल्ती गरेकी छैन, मेरो छोरीको ख्याल राख्नु है। मैले रिसाउँदै भने, बाटो बिराउँदा याद आएन छोरीको। मेरो कुरा सुनेर केही बोल्न नसकी तप तप दुई थोपा आँसु झार्दै बिलाइन् त्यो बादल पारीको नौलो संसारमा। त्यो दृश्यदेखि म दी भन्दै चिच्याउन पुगेँ र झस्किएँ आफै। मेरा आँखा खुल्दा आमाको काखमा पाएँ आफूलाई, जहाँ झाँक्री बाले तामाको थालीमा खुर्सानी जलाएर बास्ना दिँदै हुनुहुन्थ्यो मलाई। जलेको खुर्सानीको बास्नाले सास लिनै गाह्रो भयो र आमाको हातको रुमालले मुख छोपेँ मैले। बोल्न खोज्दा आवाज निस्किरहेको थिएन। मैले मुख छोपेको देखेर झाँक्री बाले भन्नुभयो, कस्तो छ तिमीलाई, ठिक छ? मैले टाउको हलाएर अह भने र नानुलाई अर्को कोठामा हावामा लैजानु एकछिन भन्नुभयो झाँक्री बाले। आमाले हुन्छ भन्दै मलाई उठ नानु, गर्मी भयो तिमीलाई, पङ्खामा जाऊ भनी हात समात्नुभयो। तर म भने उठ्नै सकिनँ। जिउ भारी अनि हातखुट्टा लर्याक लुरुक भएका थिए। छेउमै रहेकी जेठी दिदीले मलाई जुरुक्क उचालेर अर्को कोठाको ओछ्यानमा पुर्याउनु भयो र एकछिन आराम गर है नानु भन्दै बाहिर आउनुभयो। एसएलसी सकेर क्याम्पसको तयारीमा थिएँ म। 15 वर्षमै एसएलसी राम्रै श्रेणीमा उत्तीर्ण भएको पल। घरमा 3 दिदी अनि आमा निकै खुसी थिए। जेठी अनि साइली दिदीले पढ्न पाएनन्। माइली दिदी एक दाइले एसएलसीसम्मकै पढाइ गर्नुभयो। हाम्रो आर्थिक अवस्था निकै कमजोर भएकाले आफ्नो इच्छा अनुरूप कसैले उच्च शिक्षा हासिल गर्न सकेका थिएनन्। तर मेरो भाग्य भनौँ वा दुर्भाग्य, शब्द चयन गर्न कठिन हुन्छ। म एसएलसीसम्म आइपुग्दा माइली दिदीले नेपाल प्रहरीमा जागिर खानु भएकोले दिदीहरू जति शारीरिक दुःख मैले गर्नु परेन, किनभने जेठी अनि साइली दिदीको बिहे भइसकेको थियो। दाइ पनि आफ्नो लागि कमाउन थाल्नुभयो। घरमा बुबा, आमा, म अनि भाउजू मात्र थियौँ। सबै ठुल्ठुला भएर आफ्नो गन्तव्यको खोजीमा थिए। मलाई भने माइली दिदीले हामीले पुरा गर्न नसकेको काम तिमीले पढेर पुरा गर्नुपर्छ भनी प्रोत्साहन गरिरहनुहुन्थ्यो। तर जीवनमा सोचेको जस्तो सबै भइदिने भए सायद संसारमा कोही दुखी हुने थिएन होला र मैले पनि जीवनको चौराहामा अल्झेर बस्नुपर्ने थिएन होला। कहीँ कतै सुनेकी थिएँ, सुरुवात जुनसुकैको पनि तितो होस् तर अन्त्यमा मिठो फल मिलेको नै राम्रो हुन्छ। तर हाम्रो परिवार गरिब भए तापनि दुःखमा रमाउँथ्यौँ। दुई छाक खाना नखाई बस्थ्यौँ, तर आमाको काखमा मिठो निन्द्रा निदाउँथ्यौँ। दिदीबहिनीको मेलमिलाप, मेहनत, अनुशासन, संस्कारदेखि आमा रमाउँथिन् भने आमाको मुहारको खुसी देखेपछि छोराछोरी। बुबा सधैँ असो रक्सी पिएर घरमा तनाव दिनुहुन्थ्यो र पनि हामी वास्ता नगरी जे जस्तो परिस्थितिमा पनि खुसी नै रहन्थ्यौँ। समय बित्दै गयो। दिदीहरूले मेरो साथ छोडी कोही आफ्नो घर गए भने कोही जागिरमा, घरमा म एक्लै। दिदीबहिनी हुँदा हाँसोमा गुन्जिरहने गरिबीको झुपडी सुनसान भएको देख्दा खिन्न हुन्थ्यो मन। जसोतसो दिन बित्दै थिए। म घरभित्रको काममा आमालाई सघाउँथेँ। कहिलेकाहीँ आमासँगै अर्काको बारीमा काम गर्न जान्थेँ। आमाले दिनभरि अरूको खेतमा काम नगरेको दिन हाम्रो घरको चुलो जल्दैनथ्यो। पानीको सहारा दिनरात बिताउनु पर्थ्यो। समयले कुनै दिन कोल्टे फेर्नेछ, मेरा छोराछोरी बुझ्ने भइसके, कमाउन थालिसके भने दुई छाक मिठो खाउँला, आफ्नै बारीमा पसिना बहाउँला, यही सपना बुनी बसेकी मेरी आमा अनि दिदीबहिनीमा समय परिस्थितिले यस्तो जटारो हान्यो कि हामीले कल्पनासम्म गरेका थिएनौँ। र त्यो पल म चितामाथि धुवाँ बनी उड्दासम्म पनि चाहेर पनि भुल्न सक्दिनँ। असारको झरीसँगै साउन महिनाको मध्यान्तरमा दुई दिनको अविरल वर्षापछि बल्ल आज घाम झुल्केको थियो। हाम्रो गाउँमा असारे खेती कतिले लाइसकेका थिए भने कतिपय लाउँदै थिए। बिहानै आमाले भन्नुभयो, नानु आज वैद्यको घरमा धान रोप्ने रे, मलाई ज्वरो आउला जस्तो भएको छ, तिमी जाऊ न है बा। मैले आमाको कुरा सहजै स्वीकार गरी बिहानको नास्ता सुकेको रोटी अनि तेलमा तारेको नुनसँग एक रोटी खाई लागे काममा। वैद्य साहब भनेपछि गाउँ नै पल्टिन्थ्यो कामको लागि। जब म उहाँको खेतमा पुगेँ, खेतालाहरूले छप्पक्कै छाएको थियो पुरै खेतको आली। रमाइलो देखिन्थ्यो त्यो दृश्य। कतै हल गोरु हह, कतै एक अर्कालाई जिस्काउँदै गरेका केटाकेटी, अर्कोतिर बुढाबुढीको जीवनको अनुभव अनि युवा तन्नेरीहरूको दोहोरो भन्का भन्की। त्यो दिन मेरी साइली दिदी सानोको सम्झना सबैले गरिरहेका थिए। विगतमा धान रोप्दा दिदीले गरेको ठट्यौली कुराको नकल गर्दै थिए कतिपय। जहाँ काम हुन्थ्यो त्यहाँ जोशीका छोरीको नाम हुन्थ्यो। कामको लागि हामी दिदीबहिनी नमुना थियौँ गाउँभरि नै। साँच्ची नानु के छ अचेल सानोको खबर, भेट हुन्छ हुँदैन भनी सोध्नुभयो छेउमै मसँगै धान रोप्दै गरेका भाउजूले। मैले भने ठिकै हुनुहुन्छ भाउजू, अस्ति मात्र एक हप्ता बसेर आए कि म दिदीको घरमा। भर्खरै छोरी पाकी छु, खेतमा काम चलिरहेछ, मलाई गाह्रो भयो भनी बोलाउनु भयो, म गएकी थिएँ। यस्तै कुरा हाँसो मजाक गर्दा गर्दै हातको घडीले सेकेन्ड मिनट घन्टा हुँदै दिन बित्यो। सबै आफआफ्नो घरतिर लाग्यौँ। घरमा आमाले बनाएको खाना, काँचो केराको तरकारी अनि रोटी खाएर एकैछिन आराम गरी आमालाई सघाउनु पर्ला भनी ओछ्यानमा पल्टेकी थिएँ। म त भुसुकै निदाएछु। सुनसान मध्यराति म किताब पढेर बसेकी थिएँ। एक्कासी मेरो अगाडि त्यही दिलाई पाए जस्तो कुरा आज दिनभरि चलिरहेको थियो। मलिन मुहार, रातो साडी, हातमा 2 महिनाकी छोरी। मैले आत्तिएर भने, दी तपाईँ यति राति यहाँ कसरी? अनि के हाल बनाउनु भएको आफ्नो? एकहोरो मेरो प्रश्न। म सवाल गर्दै थिएँ। आफ्नो छोरी मेरो काखमा राख्दै भन्नुभयो दिले, नानु मेरो छोरीको ख्याल राख है, यसलाई आमाको मायाको कमी हुन नदिए है। म तँलाई धेरै माया गर्छु र विश्वास पनि, र त मेरो छोरी तिमीलाई सुम्पेर जाँदैछु। मैले किन तपाईँ कहाँ जाँदै भन्न नपाउँदै दौडेर आँसु पुस्दै कोठा बाहिर जानुभयो र छोरी पनि चिच्याउँदै रुन थाली। छोरीको चिच्याहाटले म जसङ्ग भएँ। आँखा खोलेँ तर उज्यालो कतै पाइनँ। म कहाँ छु अलमल्लमा परेँ। एकछिन फेरि आँखा बन्द गरी लामो सास लिएर बिस्तारै आँखा खोलेँ अनि बल्ल आफूलाई आफ्नै ओछ्यानमा पाएँ। जिउ भने थरथरी कामिरहेको थियो। जबरजस्ती उठेँ र बत्ती बालेँ। घडीमा रातिको 10 बजेको रहेछ। कस्तो डरलाग्दो सपना भन्दै नजिकै भुइँमा रहेको आमखोराको पानी पिउँदै मन शान्त पारेँ र सोचेँ, दिनभरि दिएको कुरा गरेकी थिएँ, त्यही भएर सपना भयो भने मन बुझाएँ र फेरि निदाउन ओछ्यानमा पल्टिएँ। तर ओछ्यानमा पल्टेर आँखा चिम्लेकी मात्र के थिएँ, फेरि त्यही सपना। म पढेर बस्नु, दिया आउनु, छोरी मेरो काखमा राख्नु अनि आफै रुँदै बाहिरिनु। दोस्रो अनि तेस्रो सपनालाई वास्ता गरिनँ मैले, तर त्यही सपना बारम्बार दोहोरिरहँदा त्यो पनि एक रातमा। अब दिलको गति बढ्न थाल्यो। घडीमा मध्यरातिको 1 बजिसक्यो। फोन गरौँ, बिरामी त हुनु भएन दी, एक मनले भन्यो। जवाफ दिमागले दियो, मध्यराति फोन गर्दा दी आत्तिनु होला, मस्त निन्द्रामा हुनुहुन्छ होला। आमालाई सुनाऊ सपनाको बारेमा। फेरि मनले भन्छ, आफूसँगै आमालाई नै तनाव नदेऊ, दिमागको जवाफ। दोधारमा परे म कसको आवाज सुन्ने, मन कि दिमाग? होस्, भोलि भेट्न जानु पर्ला भन्दै फेरि सुतेँ म। अझै पिछा छोडेन सपनाले। मेरो त्यही परिवेश, त्यही कुरो, केही फरक छैन। आखिर के हुँदैछ मलाई आज? अब आमालाई भन्नै पर्छ भने आमा सुतेको ठाउँमा गएँ। गहिरो निन्द्रामा हुनुहुन्थ्यो उहाँ। उठाउन चाहिनँ र फर्किएँ त्यहाँबाट। अब चाहिँ सुत्दिनँ म भन्दै मेरो डायरी निकालेँ, जसमा म आफ्ना सुख दुःखका हरेक पल कोर्ने गर्थेँ। आजको यो सपना पनि उतारे त्यो डायरीमा। डायरी लेख्दा लेख्दै 4 बजेको इसारा गर्यो खोरमा रहेको भालेले। ओहो, 4 बजिसक्यो, अब त आमाको उठ्ने समय भयो भन्दै डायरी बन्द गरेँ र सोचेँ 2 घन्टा भए पनि निदाउन पाए त दिएको घर जान सजिलो हुने थियो। यतिखेर भने निदाइछु म। गौरव, तिम्रा झोला यहाँ छ बाबु, स्कुल ढिला भइसक्यो, छिटो जाऊ। आमाको यो कुराले खर्लङ्ग भएँ म। जुरुक्क उठेँ म। झ्यालबाट माथिल्लो घर ठुलो बुवा नजर लगाएँ। माधवी दी ठुलो बुवाको छोरीको साइकल आँगनमै थियो, जसको सहाराले म दिदीको घर जानु थियो। हतारिँदै तयार भएँ। मैले माधवी दिदीलाई सिलाइ पसलमा छोडी उहाँको साइकल लगेर दिदीलाई भेट्नु थियो। म तयार भएको देखेर आमालाई लागेछ म क्याम्पस हेर्न जान थालेँ कि। आमाले भन्नुभयो, कुन क्याम्पस जाने सोच्यौ त नानु? जवाफमा मैले भने, क्याम्पस होइन आमा, दिदीको घर जाउँ कि भनेको। आमाले आत्तिँदै भन्नुभयो, कुन दी, कसलाई के भयो, मलाई खबरै नगरी जान थालिस्? आमा, कसैलाई केही भएको छैन, मलाई न्यास्रो लाग्यो त्यसैले सानो दिदीलाई भेट्न जान लागेको नि। आमाले भन्नुभयो, ल उसो भए म बारीबाट आँप ल्याइदिन्छु, त्यो पनि लगिदिनु, अरू त के छ र म गरिबसँग दिनलाई। आँप भनेपछि हुर्के हुन्छ सानो। त्यो पहरको आँपको बोट उसैले कताबाट ल्याएर लाएकी थिए, यसपालि लटरम्मै फलेको छ नि। आस मारेको बोटबाट फल पाउनु, त्यो फलको स्वाद चाख्नु नै गरिबको रामझुपडीको अस्तित्व मेटाउनु सरह रहेछ। आँप टिप्न आमा बारीमा जानुभयो। म तयार भएँ र आँपको झोला बोकी माधवी दिदीसँगै बजार हुँदै बिहानको 11:30 बजे सानो दिदीको घर पुगेँ। घरमा जेठाजु जेठानी अनि उहाँकै छोरीलाई टाढेबाट भान्सामा देखेँ मैले। सानो दिदीलाई सरप्राइज दिने हेतुले कसैले थाहा नपाउने गरी दिदीको कोठामा पसेँ। कोठाको ढोका खुली बत्ती मात्र के बालेको थिएँ, सातो गयो मेरो। रातभरिको सपना अनि दिदीको लथालिङ्ग कोठा। अरू दिन सजावटको सामानले कोठा पुरै भरिएको हुन्थ्यो, फोहोरको नाम निशान हुँदैनथ्यो। दिदीको परिवार त्यो गाउँभरिकै धनी नै थिए। संयुक्त परिवार जसमा सबै विदेशमा काम गर्नुहुन्थ्यो, आर्थिक अभाव हुँदैनथ्यो। त्यसैले पनि घरैभरि सजावटको सामान हुन्थ्यो, जसलाई दी हरेक बिहान आफ्नै तरिकाले सजाएर कोठा अनि घर सफा गरेर मात्र बाहिरको काम गर्थिन्।
त्यो कोठाको छरपष्ट सामान, टुक्रिएका सिसाहरू। एकछिन स्तब्ध भएँ म। आँपको झोला बिसाउँदै भान्सातिर गएँ, जहाँ सबै खाना खाने तयारीमा थिए। मलाई देखेर जेठानी दिदीले भान्सामा कुर्सी ल्याउँदै बस्न भन्नुभयो। म भने बस्नुभन्दा पनि मेरी दिदीलाई भेट्न चाहन्थेँ। मैले चारैतिर नजर लाउँदै भने, दी छोरी खोइ त, सानो दिदीलाई देख्दिनँ त। जवाफ आयो, आज बिहानै खेतमा गएकी अलिकति धान रोप्नु थियो, अब आउने बेला भयो, छोरी भर्खरै सुतेकी छ, बरु सानो आउँदासम्म तिमी खाना खाउन त नानु। नै दिदी, म सानो दिदीसँगै खान्छु नि, हुन्न, हजुरहरू खाँदै गर्नु भन्दै थिएँ। भित्रबाट छोरी रोएको आवाज आयो। म दौडेर छोरी भएको ठाउँमा गएँ र छोरीलाई काखमा लिएँ, तर छोरी अझै बढी रुन थालिन्। मैले मनाउन धेरै कोसिस गरेँ तर अझै बढी रुन थालेसी। आज के भयो कुनै सानोलाई, बिहानै निस्केकी बारीमा अहिलेसम्म आएकी होइन। छोरीलाई भोक लाग्यो होला भनेर याद पनि आएन कि? जेठानी दिदीले मेरो हातबाट छोरी लिँदै भन्नुभयो। म केही बोल्न सकिनँ। छोरी भनेपछि मरिहत्ते गर्ने मेरी दी कसरी छोरीको यो हाल पार्न सक्छिन्? आखिर के भएको छ आज दिदीलाई? यस्तै कुरा खेलाउँदै बसेकी थिएँ। मेरो नजर कोठाको झ्यालबाट खेततिर गयो। खेतको आली हुँदै दी घर आउँदै थिइन्। यहाँ पनि मनमा खै किन चस्स बिझ्यो। खेत बारी होस्, मेलापात घरभित्रै किन नहोस्, चिटिक्क परी बस्ने मेरी दी आज लुरी देखेकी थिइन्। मलाई विश्वासै गर्न गाह्रो भयो ऊ मेरै दी हो भनेर। बारीमै रहेको धारामा हात खुट्टा धोएर घर आइपुगिन्। घरमा छोरी छ, भोक लाग्यो होला भन्ने भुलिस क्यारे, जेठानीले भन्नुभयो। केही जवाफ नदिएरै छोरी समातेर आफ्नो कोठामा जानुभयो सानो दी। एकछिनपछि म पनि गएँ दिदीको कोठामा। छोरीसँगै ओछ्यानमा ढल्केर रोइरहेकी दिदीले एक्कासी मलाई देख्दा हत्तपत्त आँसु पुस्दै, नानु तिमी कतिखेर आयौ? देखावटी मुस्कान छर्दै आऊ बस भन्दै भित्र बोलाउनु भयो। अनि आमालाई कस्तो छ? खबरै नगरी आइस आज, कुन क्याम्पसको तयारीमा छौ तिमी? एकहोरो प्रश्न थियो दिदीको। मैले उहाँलाई निहाल्दै भने, हाम्रो कुरा छोड्नु, तपाईँलाई के भएको छ? कोठातिर इसारा गर्दै मैले भने, यो सब के हो? मलाई लाग्दैन म आज मेरी दिदीको कोठामा छु, दिदीलाई नै देखिरहेको छु। आफ्नो के हुलिया बनाएको यो? छोरी भोकै रोइबस्दा कसरी तपाईँलाई खेतमा काम गर्न मन लाग्यो? म आएको निकै बेर भइसक्यो। म आएदेखि एकहोरो रोइरहेकी छिन् छोरी। के भयो तपाईँलाई? आँखा किन रातो, अनुहार पनि सुन्नेको छ? कपालमा वर्षौँदेखि पानी परेको छैन कि क्या हो? टाउकोमा कस्तो घाउ हो यो? दिदीको नजिक सर्दै मैले भने। टाउकोबाट मेरो हात हटाउँदै दिदीले भनिन्, समय सधैँ एकनासको हुँदैन नानु, तिमी अहिले सानै छौ, यो कुरा बुझ्न सक्दैनौ। जे होस् तिमी समयमै आइपुग्यौ, म पनि जान्छु तिमीसँगै आमालाई भेट्न। बरु हिँड खाना खाउँ पहिला, अनि छिटो घरको काम सकेर जाउँला आमालाई भेट्न। मसँगै फर्किने कुराले फेरि प्रश्न गरिनँ मैले। हुन्छ भनी छोरीलाई सुताएर भान्सामा गयौँ र सँगै खाना खायौँ हामीले। त्यो दिन मेरो आँखा छल्दै आँसुको थोपा थोपासँग खाना मिचेर खाएको अझै बिर्सन सकेको छैन मैले। खाना खाएर मैले दिदीलाई सघाएँ काममा। मैले भान्साको चुलो चौको गरेँ भने दिदीले गोठमा गाई भैँसीलाई खाना दिएर घरको सफाइ गर्नुभयो। यत्तिकैमा छोरी फेरि रुन थालिन्। मैले धेरै खेलाउने कोसिस गरे तापनि छोरी नमानेपछि दिदीको जेठानीले लिनुभयो। दी पनि काम सकेर भित्र आउनुभयो र छोरी हातमा लिँदै जेठानीलाई भन्नुभयो, दिदी आज आमाको धेरै याद आउँदैछ, संयोगले नानु पनि आएकी छ, धान रोपेर पनि सकियो, आज म नानुसँगै आमालाई भेट्न जान्छु नि, भोलि बिहानै फर्किहाल्छु। दिदीको अनुरोधलाई जेठानीले आज होइन केही दिनपछि जानु भन्दै अस्वीकार गर्नुभयो। गहभरि आँसु पार्दै मेरी दी आफ्नो कोठामा जानुभयो। मैले पनि अनुरोध धेरै गरेँ, आज मेरी दी निकै दुखी छिन्, कृपया एक दिनलाई मसँग पठाइदिनु, तर घरको कामले गर्दा म आज पठाउन सक्दिनँ भनी मेरो कुरा टारिदिनु भयो। खिन्न भयो मेरो मन पनि, अनि केही नबोली दिदीको कोठामा गएँ। छेउमै छोरी सुताएर दी सिरानीले मुख छोपी रुँदै थिइन्। उहाँको नजिकै गएर आमालाई फोन गर्न लाउँछु नि दी, अनि त पठाइहाल्नुहुन्छ नि, किन बच्चा जस्तो रुँदै हुनुहुन्छ? आफ्नो मन सम्हाल्दै मैले भने। मेरो कुरा सुनेर आँसु पुस्दै दिदीले भन्नुभयो, पर्दैन नानु कसैलाई केही भन्न। दराजबाट आमाले दिएको रातो साडी झिक्दै भन्नुभयो, नानु यो आमाको चिनो रातो साडी मेरो याद आउँदा लाउनु भनी देऊ है, अब मलाई यसको आवश्यकता छैन। मैले भने, अह म लाँदिनँ, बुढी आमाले यसो साडी लाउनुहुन्न, अनि तपाईँको याद आउँदा किन साडी लाउनु पर्यो? छोरीलाई भेट्नै आउनुहुन्छ नि, कति न टाढा हो र, साइकलमा एक घन्टा त लाग्छ नि। तिमीलाई भनेको लाग्दैन है, साडी लैजा भनेपछि लैजान फुच्ची, धेरै ठुलो कुरा नगर, झर्किँदै बोलिन्। लाँदिनँ आज म, तपाईँ आउँदा लिएर आउनु, बरु अब लाग्छु घरतिर तपाईँको धेरै याद आउँदै थियो हिजोदेखि, त्यसैले नबताएरै भेट्न आएँ। आमा चिन्तामा हुनुहुन्छ होला, चाँडै फर्किन्छु भनेकी थिएँ, फेरि यहाँबाट बजार माधवी दिदीलाई साइकलमा छोडेर जानुपर्छ घर। एकछिन पर्ख, म पनि जान्छु बाटोसम्म पुर्याउन भन्दै छोरीको मुख धुन थालिन्।
म दिदीको जेठानीसँग बिदा माग्न उहाँको कोठामा गएँ। सबै सुतिरहेका थिए। मैले जेठानी दिदीलाई उठाउँदै म घर फर्किन्छु भनी बिदा मागेँ। उहाँले हुन्छ भन्दै सहजै बिदा दिनुभयो अनि म मेरी दिदीको कोठामा आएँ। एकछिन छुरी काखमा लिँदै भने, पाप लाग्छ तपाईँलाई यो छुरीको, बिहानभरि भोकै राखेर हेर रुँदा रुँदा आँखा सुन्नेर। जवाफमा उहाँले भन्नुभयो, जीवनभरि आमा बिना नै बस्ने आदत पनि बसाल्नु छ अब छोरीले। के रे? मैले भने। दिदीले भन्नुभयो, केही होइन, बरु तिमीसँग 50 रुपियाँ भए दिएर जाऊ न, मसँग छैन आज। पैसा भएर पनि खै किन त्यो दिन मलाई दिन मन लागेन, कता कता डर लागिरहेको थियो। धेरै कुरा नगरी छैन मसँग पैसा भनी कोठाबाट बाहिर आएँ। आफ्नो पीडा पनि नभन्ने अनि पैसा पनि चाहिने, म को हो र तपाईँको किन बताउनुहुन्छ र मलाई के भयो भनेर। म सानी छु, यसको मतलब यो होइन नि म केही पनि बुझ्न सक्दिनँ। एकहोरो बरबराउँदै थिएँ म। म बरबराएको देखेर दिदीले मलाई अँगालोमा लिँदै भन्नुभयो, नरिसाउनु नानु, मलाई केही भएको छैन, म ठिक छु। ल तिमीलाई ढिला भयो जाऊ भन्दै रुँदै दौडेर आफ्नो कोठामा गएर ढोका बन्द गर्नुभयो र म पनि फर्किएँ घरतिर। होइन, दिदीलाई के भएको होला आज? रातभरिको त्यो सपना अनि दिदीको त्यो हालत सम्झिँदै म आधी बाटो पुगेकी थिएँ। एक्कासी 6वटा बिरालोले सँगै बाटो काट्यो मेरो। त्यो देखेर साइकलबाट झरेँ म। बिरालो पनि एक सेतो रङको अर्को कालो लस्करै 6वटा बिरालोले एकैसाथ बाटो छेक्नु। यो इसारा त्यतिखेर मैले बुझ्न सकेकी भए आज मनमा पीडाको भारी बोक्नु पर्दैन थियो होला। म भुइँबाट उठ्नै सकिनँ। एकछिन त्यत्तिकै पागल झैँ पल्टिरहेँ बीच बाटोमा, तर त्यो बाटो सुनसान थियो। बल्ल बल्ल हिम्मत जुटाएर उठेँ र अलमल्ल परेँ। कता जाउँ कता भयो। बाटो हिँड्नु बराबरी थियो। शरीरमा जोस थिएन कतै जाने, लराकलुरुक भए खुट्टा। फेरि पनि घर पुग्नै पर्छ भनी हिम्मत जुटाएँ। कतै हिँड्दै कतै बस्दै गर्दा गर्दै बजार साइकल छोडेर बेलुका 4 बजे घर पुगेँ। घर पुग्दा वर्षौँदेखि युद्ध लडेर फर्केको अनुभव हुँदै थियो। आमा आँगनमा गहुँ केलाउँदै हुनुहुन्थ्यो। म केही नबोली सरासर भित्र गई ओछ्यानमा पल्टिएँ र लामो सास लिएँ, आँखा बन्द गरेँ। गिलासमा पानी ल्याउँदै आमाले भन्नुभयो, नानु पानी पिउ। मैले गिलासको पानी पिउँदै भने, आमा मलाई एकछिन सुत्न दिनु है, म निकै थाकेकी छु। केले थाकिस् त आज, अनि सानुलाई कस्तो छ? झट्ट खै कसरी आवाज आयो। आज दिदीको अन्तिम दिन हो जस्तो लाग्यो मलाई। के भन्छ यो, होसमा त छस् नानु? के भयो सानुलाई? आमाले आँतिएर झर्किँदै सोध्नुभयो। मैले भने, म निन्द्रामा छु कि आमा, के भन्दैछु मलाई नै थाहा छैन, एकछिन सुत्न दिनुहोस् न, म उठेर कुरा गर्छु। दिदीलाई ठिक छ, चिन्ता गर्नु पर्दैन। म निदाएँ फेरि। एकैछिनपछि नानु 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 आँतिँदै रुँदै एकहोरो सासमा आमाको आवाज। फेरि एकपल्ट झस्काउनु भयो आमाले कहिले निदाउन नसक्ने गरी। बेडबाट जुरुक्क उठेर के भयो आमा, किन रुँदै हुनुहुन्छ भन्दै बाहिर आएँ। आँगनमा आमा एकहोरो छाती पिट्दै रोएको देख्दा म दौडेर आमा सामु गएँ र फेरि सोधेँ, के भयो? छेउकै मोबाइल देखाउँदै सानो सानो सानो, त्योभन्दा अघि बोल्ने सक्नु भएन। मैले मोबाइल समातेर हेरेँ, माधवी दिदीको फोन रहेछ। मैले हेलो दी, के भयो भन्दा दिदीले सानो अस्पतालमा छ, सानी आमालाई लिएर यहाँ आऊ, उसले 20। म मुनिको भुइँ रहेन, आकाशमै माथि खस्यो, आँखा अगाडि अन्धकार छायो, शरीरको मेरुदण्ड नै भाँचियो। म थचक्क भुइँमा बसेँ। सपना हो कि विपना विश्वास गर्न गाह्रो भयो। भर्खरै मात्रै भेटेर आएकी दिदीलाई एकाएक यस्तो के भयो? माधवी दिदीले हेलो नानु नानु भन्दै थिइन्। म केही बोल्न सकिनँ, हँ मात्र भने। दिदीले सम्झाउनु भयो, हामी महाकाली अस्पतालमा छौँ, आत्तिनुपर्ने अवस्था छैन। सानुले आमालाई भेट्न खोजिरहेछिन्, त्यसैले तिमी तुरुन्त आऊ है भन्दै फोन काटिन्। दिमागले अस्पताल सम्झ्यो भने मनले रातभरिको सपना। दिमागले दी अस्पतालमा ठिक हुनुहुन्छ भन्थ्यो भने दिलले अब दिले माया मारिन् संसारको। आखिर किन? जवाफको लागि अस्पताल पुग्नपर्छ सोच्दै जसोतसो हिम्मत जुटाएर आमाको आँसु पुस्दै सम्झाएँ, पुरै कुरा नसुनेरै आत्तिनु हुन्छ, दिदीलाई समयमा अस्पताल पुर्याउनु भयो अरे, अहिले अवस्था सामान्य छ, चिन्ता गर्नु पर्दैन, बरु भेट्न सकिन्छ भने आउनु भनेर माधवी दिदीले फोन गरेको रहेछिन्। जाउँ अस्पताल भनी आमालाई त सान्त्वना दिएँ, आफ्नो मनलाई के भन्ने? मनको बेचैनी आमालाई नदेखाई सुटुक्क मामाको छोराहरूलाई फोन गरेँ। उहाँ बजारतिरै हुनुहुन्थ्यो र मैले अस्पताल गएर दिदीको अवस्था जानकारी गराउन अनुरोध गरेँ। दाइले हुन्छ भन्नुभयो। अनि मेरो क्याम्पसको लागि माइली दिदीले पठाएको 30,000 रुपियाँ बाकसबाट झिकेर आमाको झोला बोकी अस्पताल हिँड्यौँ। त्यो दिन घरमा म र आमा मात्र थियौँ। भाउजू गाउँतिर, बुवा पसल। बाटोमा बुवालाई पनि भेट्यौँ हामीले। छोरीको खबरले बुबाका आँखा पनि रसाउन थाले र बुढा आमा बुवा अनि म तिनजना हतारिँदै अस्पताल पुग्यौँ। अस्पतालको गेटमा बिनाजुलाई देखेँ।
आमा केही नबोली सिधै इमर्जेन्सी सेवामा जानुभयो। मैले भिनाजुलाई कसरी यो सब भनी प्रश्न गरेँ। जवाफमा प्रश्नमाथि प्रश्न आयो, कसले बोलायो तिमीहरूलाई यहाँ? शङ्का उपशङ्काले छायो मन। श्रीमती अस्पतालको बेडमा मृत्युसँग लडिरहँदा आफ्नै सालीसँग यस्तो प्रश्न? वा हजुरको जवाफ भन्दै म पनि दिदीको बेडतिर गएँ। जति जति पाइला अघि सार्दै थिएँ दिलको धड्कन बढ्दै थियो। दिदीको नजिक पुग्दा आमाको आवाज सुने, बाबु बहिनीलाई बचाऊ, जति पैसा लाग्छ म मेरो खेत बेचेर भए पनि दिन्छु, तर मेरो छोरी बचाउनु। यहाँ हुँदैन भने बाहिर पठाउनु, तर मेरो छोरी। आमाको यो आवाजले लरबराएर मेरा पाइला म माथि चट्याङ झैँ झऱ्यो। जिउँदै लास भई ढले भुइँमा। दिउँसोका एक एक कुरा झलझली मानसपटलमा डुल्न थाले। म ढलेको देखेर मामाको छोराले सम्झाए मलाई, आमालाई सम्हाल्न छोडी आफै कमजोर भएर बस, अझै जिउँदैछ सानो, उसको हौसला बन्नुपर्छ तिमी, आमालाई सम्झाउनुपर्छ तिमीले, यसरी लडेर हुन्न, उठ भन्दै मेरो हात समाउँदै दिई भएको ठाउँमा लिएर जानुभयो। अस्पतालमा आउनेहरूको भिड थियो। त्यहाँ आफ्नो भन्नु एकजना चिनेकी डाक्टर, माधवी दी, मामाको छोरा, एक दाई, आमा बुवा अनि म मात्र थियौँ। आमालाई नर्सले सम्झाउँदै थिए, माधवी दी सानो दिदीलाई अनि दाई मलाई। म केही बोल्न सक्ने अवस्थामा थिइनँ। बेडमा दी त्यही रातो साडी, छरिएका कपाल, राता राता ठुला आँखाबाट आँसुका वर्षा गर्दै पानी पानी भन्दै छटपटिरहेकी थिए। पिसाब बन्द भएकोले होला पिसाब नली लगाइएको थियो अनि सलाइनबाट औषधि पनि। एकातिर आमाको रुवाबासी, अर्कोतिर दिदीको छटपटाई। म जिउँदो लास बनी एकहोरो हेरिरहेको थिएँ। एकछिनमा प्यारालाइसिसको बिरामी झैँ भएँ। सुन्न सक्छु, देख्न सक्छु, तर प्रतिक्रिया दिन सक्दिनँ। 15 वर्षकी थिएँ म। दिदीहरूकै माया ममता अनि न्यानो काखमै थिएँ। आफ्नै दाईको माया कस्तो हुन्छ अनुभव गरेकी थिइनँ। कहिले दाईले बहिनी भनेर बोल्नु भएन। आफ्नो दाईले बहिनी भनी बोलाएको सुन्न मेरा कान अझै तर्सेका छन्। तर दिदीहरूले निकै माया गर्नुहुन्थ्यो मलाई। त्यही दिदीलाई यस्तो अवस्थामा देख्दा कसरी सम्हालेँ मैले आफूलाई। आमाको जिद्दीले दिदीलाई त्यहाँबाट भारतमा रिफर गरियो। नर्सहरूले दिदीलाई उठाएर एम्बुलेन्समा राख्नुभयो। आमा पनि दिदीसँगै एम्बुलेन्समा बस्नुभयो। यो सबै मेरा आँखाले देखिरहेको थियो, तर पनि टोलाएकी थिएँ म। न त शरीर चल्छ न त आँसु नै झर्छन्। यतिकैमा डाक्टर दाई आएर मेरो हात समातेर आफ्नो अफिसमा लानुभयो। हाम्रो परिवारको समस्या हेर्ने उहाँ नै हुनुहुन्थ्यो। उहाँले मेरो मुखमा पानी छ्याप्दै होसमा ल्याउनु भयो। म डाँको छोडेर रोएँ, दाई यो के देख्न पर्यो, मेरो दिदीले यस्तो गर्न सक्दिनँ, दिदीलाई बचाउनु दाई भनी अनुरोध गरेँ। उहाँले मलाई सम्झाउँदै भन्नुभयो, तिमी पढे लेखेकी शिक्षित नानीले यति कमजोर भएर हुँदैन। तिम्रो अरू दिदीहरू पनि छन् जसले तिमीमाथि विश्वास गर्छन्। आमाको ख्याल गर्ने नानु छ घरमा भनी ढुक्क बस्छिन् भने आज त्यही नानु आमा अनि दिदीलाई मृत्युको मुखमा धकेली राखेकी छिन्। के यो सही हो? होसमा आऊ नानु। आमाको जिद्दीले मैले सानुलाई रिफर त गरेँ, तर सानो कुनै पनि हालतमा बाँच्दिनँ। विषले उनको भित्री अङ्ग सबै खराब भइसके। अब कुनै औषधिले काम गर्दैन। यो आत्महत्या होइन, हत्या हो, जबरजस्ती हो। बुढी आमालाई हेर बेहोस हुनुहुन्छ। जबसम्म सानुले पानी पाउँदिन यसै गरी छटपटाइरहन्छन्। मैले भनेकै हो आमालाई, सानुलाई पानी दिएर बिदा गरिदिनु, तडपाएर नराख्नुहोस्। विषले सानुको शरीर भतभती पोलिरहेको छ। चिसो पानीले उनको आत्मा सजिलै जानेछ। तर आमाले मेरो कुरा सुन्नु भएन। ठिक छ, बाहिर अस्पताल लगे पनि तिमी जानुपर्छ सानुसँग, होइन भने सानुसँगै आमा पनि गुमाउनु पर्ने हुन्छ तिमीले। म धेरै डराएँ, आमा पनि। नै दाइ, म जान्छु सानुसँग, आमा गुमाउन सक्दिनँ म। आँसु पुस्दै एम्बुलेन्समा बसेँ र आमालाई म पनि जान्छु दिदीसँग, केही हुँदैन मेरी दिदीलाई, भगवानमा आस्था राख्नुहोस् आमा, दिदीलाई मृत्युको मुखबाट खोसेर ल्याउनेछु। तर आमा मान्नु भएन। अनि दाइले जबरजस्ती तानेर आमालाई एम्बुलेन्सबाट बाहिर निकाल्नुभयो। माधवी दिदीलाई आमाको ख्याल गर्नु है भनी दिदी, भिनाजु अनि दिदीको देउर नाता पर्ने हामी चारजना भारतको अस्पतालतर्फ लाग्यौँ। एम्बुलेन्सको सिटमा दिदीका खुट्टा सम्हाल्दै म बसेकी थिएँ। दिदीले खुट्टा चलाउँदा पिसाब नलीमा असर नपरोस् भनी। सिरानीमा दिदीका देउर भने अर्को सिटमा भिनाजु। दिदीतिर पिठ्यौँ फर्काएर बस्नुभएको थियो। एम्बुलेन्स आफ्नै गतिमा चल्न थाल्यो। मेरो धड्कन बढ्न थाल्यो। दिदी अलि मोटी नै थिइन्, त्यसमा आज सुन्निएर निकै भारी हुनुभएको थियो। मैले दिदीका दुवै खुट्टा चल्न नदिएर काखमा च्यापेकी थिएँ, तर दिदीको छटपटाइ धेरै नै बढ्न थाल्यो। मैले सकिनँ खुट्टा सम्हाल्न। पानी पानी भन्दै कहिले जुरुक्क उठेर बस्थिन् भने कहिले हात खुट्टा पछार्थिन्। जब हात खुट्टा पछार्थिन्, निशाना कहिले मेरो छाती, कहिले हात, कहिले खुट्टा अनि कहिले मुख चोट लाग्थ्यो। तर अनुभव हुन्थेन, किनभने त्यतिखेर शरीरको चोटभन्दा मनको चोट बिझाउँदै थियो। शरीर दिदीको जलिरहेको थियो, जलनको आभास मलाई हुन्थ्यो।
पानी दिले खोज्थिन्, प्यास मलाई लाग्थ्यो। छटपटाई दिलाई हुन्थ्यो, सास मेरो रोकिन्थ्यो। दी होस बेहोस हुन्थिन्, जिउँदो लास म भएकी थिएँ। नानु पानी देऊ, मलाई गाह्रो भयो। आमा मलाई पानी दिनु, भो धेरै नतडपाउनु भन्दै चिच्याउँथिन् दी। तर म लाचार विवश ढुङ्गा बनी सुनिरहन्थेँ। म चाहेर पनि केही गर्न सक्दिनथेँ। दी छटपटाइरहँदा पानी दिन नचाहेकी होइन मैले, तर यहाँ एकातिर मैले दिएको पानीले दिएको आत्माले शान्ति पाउँथ्यो भने कानुनले मलाई हत्यारा बनाउन सक्थ्यो। अर्कोतिर पानी नदिएकी भए दिको ज्यान बच्न सक्थ्यो कि? आत्मग्लानी जीवनभरि रहन्थ्यो। दिलाई शान्त पार्ने विकल्प दुईवटा थियो मसँग। एउटा पानी पिलाउनु पर्ने, अर्को शरीरको लुगा सबै हटाएर नाङ्गै पार्नुपर्ने, जसमा म केही गर्न सक्दैनथेँ। गर्न सक्थे त केवल सान्त्वना दिन। जब दी नानु पानी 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 भनी बरबराउँथिन्, म बहाना बनाउँथेँ। कुनै बेला यहाँ जङ्गल छ, पानी पाउँदैन। कुनै बेला होटल नजिक पुग्ने आँटेँ। कुनै बेला ल अस्पताल आइपुग्यौँ, थोरै धैर्य गर्नुहोस्। गर्दा गर्दै एक घन्टाको अन्तरालमा हामी भारतको खटीमा अस्पताल पुग्यौँ। ल दी अस्पताल आइपुग्यौँ, अब तपाईँलाई पानी मिल्छ, नआत्तिनुहोस् भनी सान्त्वना दिएँ। एम्बुलेन्स रोकियो। दिलाई अस्पतालको इमर्जेन्सी वार्डको बेडमा राखियो। तर आधा घन्टासम्म कसैले वास्ता गरेन। डाक्टर आउँदै हुनुहुन्छ भन्ने कुरा टारिन्थ्यो। दिको पीडा हेर्नेहरूको भिड बढ्न थाल्यो। मलाई सवालमाथि सवाल गर्न थाले अस्पतालका स्टाफहरूले, किन गरिन् दिदीले यस्तो? जवाफ मसँग थिएन, म अनभिज्ञ थिएँ यो विषयमा। आधा घन्टासम्म न त डाक्टर आए न त दिको साथमा रहेका भिनाजु अनि देवर। म एक्लै दिलाई सम्हाल्ने कोसिस गर्दै थिएँ, तर म कहाँ सक्थेँ र उहाँको पीडा बाँड्न। छटपटाई बढ्न थाल्यो दिको। आफूले लगाएको लुगा च्यात्न थाल्नुभयो। मैले रोक्न खोज्दा मलाई नै पछाडिदिन्थिन् भुइँमा। मान्छे मर्ने बेलामा रामको नाम लिँदै मर्छन् भन्ने सुनेकी थिएँ, तर दिको मुखमा पानी झुन्डिएको थियो। मलाई पानी देऊ नानु, तिमी त मलाई माया गर्छौ, मेरी प्यारी कान्छी बहिनी, कृपया मलाई पानी देऊ। म सहन गर्न सकिरहेको छैन यो जलन, मलाई भतभती पोलिरहेको छ, नानु चिसो पानी पिलाऊ मलाई भन्दै आँखा फरफराउन थालिन्। मैले यो देख्न सकिनँ र दिलाई त्यस्तो अवस्थामा एक्लै छोडी म सिधै डाक्टरको अफिसमा गएँ। त्यहाँ भएको गार्डले डाक्टर एक घन्टापछि मात्र आउने खबर दियो। म आत्तिएँ र नर्स कहाँ गएँ, बिन्ती गरेँ दिलाई बेहोसीको इन्जेक्सन दिन, तर म सानै भएर होला मेरो कुरा कसैले सुन्नु भएन। अनि भिनाजु खोज्न गएँ आत्तिँदै। मनमा दिका फरफराएका आँखा सम्झिँदै अस्पतालका चार तलासम्म एक एक कोठा हेरेँ, कतै भेटिनँ कसैलाई पनि। छतबाट तल हेरेँ, अस्पताल अगाडिको ढाबामा नास्ता गरिरहेका भिनाजुलाई देखेँ। म विश्वस्त भएँ, मेरो दिदीको यो हालतको जिम्मेवार भिनाजु नै हुन्। मेरी दिदी बाँचे पनि मरे पनि यिनीहरूलाई केही फरक पर्दैन। रिस अति धेरै उठेको थियो त्यतिखेर। जीवनमा जस्तोसुकै परिस्थितिमा साथ छोड्ने छैन भनी अग्नि साक्षी राखी खाएका कसम आज दी मृत्युसँग लडिरहँदा कहाँ बिलाए। यतिखेर कस्तो भोक लागेको होला। यस्तो लागिरहेको थियो सिधै गएर भिनाजुको शरीरमा मटितेल छरी आगो लगाइदेऊ, बल्ल दिको पीडा थाहा हुनेछ। तर म विवश थिएँ। आफ्नो रिसलाई पोको पारी दौडेर तल झरेँ र भिनाजु सामु गएँ। खाँदै गरेको मासु चिउरा टेबलबाट भुइँमा झारेँ। भिनाजु मलाई नै खाउँला झैँ गरी ठुल्ठुलो आँखा पारी हेर्दै हुनुहुन्थ्यो। ढाबामा रहेका अन्य मान्छे पनि के भयो भन्ने मुखामुख गर्दै थिए। मैले दिदीको देउरलाई भने, म दिदीको यो अवस्था देख्न सक्दिनँ, दिदीलाई घर लिएर जाउँ, आमा बुवा सबैको हातको पानी पाएर बिदा हुने छिन् दी। मेरो कुरा सुनेर देउरले भने, हामी भाउजूलाई बचाउन यहाँ ल्याएका हौँ, मार्न होइन। घर नै फर्काउनु थियो भने यहाँ ल्याउने नै थिएनौँ। यो कुराले मेरो आवेगको सीमा रहेन। सानै भए पनि मैले उनीहरूको चाला बुझिसकेकी थिएँ। अस्पताल त समाजको अगाडि आफूलाई निर्दोष देखाउने चाल मात्र थियो, चाहना त दिदीको मृत्यु थियो। मैले टेबलमा हात बजार्दै भने, दिदीलाई बचाउने चाहना नै हो भने डाक्टरको खोजी हुन्थ्यो, प्रतीक्षा होइन। मेरी दिदीलाई केही होस् मात्र मैले जानेकी छु भनी एम्बुलेन्सतिर गएँ र ड्राइभरलाई घर फर्कने जानकारी गराएँ अनि दी भएको ठाउँमा गएँ। अहिले दिदीको शरीर पुरै पसिनाले भिजेको थियो, छटपटाई झनै बढेको थियो। आफ्नो शरीरको पुरै लुगा च्यातेकी थिइन्। मैले हत्तपत्त झोलाको धोती निकालेर उडाइदिएँ। नर्सहरूले अर्को अस्पताल लान सल्लाह दिए। यत्तिकैमा दिदीको देवर आएर दिदीलाई एम्बुलेन्समा राख्नुभयो। दिदीको अवस्था देखेर मैले आश मारिसकेको थिएँ। आमाको निकै याद आउँदै थियो। आमालाई लत्याएर बाहिर गराएँ। दिदीलाई के हुँदैन भनी, तर दिदीको लास लिएर आमालाई के जवाफ दिने मैले? अब दी बाँच्नुहुन्न, यत्तिकै घर लान पाए आमा बुवा छोरी सबैको मुख हेरी सबैको हातको पानी पाए आत्मालाई शान्ति मिल्थ्यो। यही सोचेर मैले घर फर्काउन अनुरोध गरेँ, तर देवरले मेरो कुरा सुन्नु भएन र अर्को अस्पताल लान्छौँ भन्नुभयो। बाटोमा मैले धेरै अनुरोध गरेँ, तर म सानी भएर होला मेरो अनुरोध स्वीकार भएन।
जति जति हामी अघि बढ्दै थियौँ दिको धैर्यले सीमा नाग्दै थियो। सहनुको पनि त हद हुन्छ। एकातिर शरीर भतभती पोलिरहेको पीडा, अर्कोतिर जीवनभर साथ दिन्छु भन्ने मान्छे साथमा हुँदाहुँदै पनि सान्त्वना नमिल्नुको पीडा, अनि छोरी अनाथ हुन्छन् भन्ने पीर त थियो नै। दी बेहोस हुन थालिन्। म अझै पनि भन्दै थिएँ घर लिएर जाउँ, तर मेरो कुरा कसैलाई लागेन। दी होसमा आउँदा भन्ने गर्थिन्, नानु दुश्मन त मेरो आफ्नै मान्छे हो जसले मलाई यो अवस्था गरायो, तर तिमी त मलाई बुझ्ने कोसिस गर। मलाई पानी पिलाऊ नानु, पानी पिलाऊ। जुरुक्क उठेर झर्थिन् बेहोस भई। फेरि होसमा आउँदा बरबराउँथिन् आफै, मैले केही गरेकी छैन, म निर्दोष छु नानु, म निर्दोष छु। मैले आफै विष खाएको होइन, मलाई जबरजस्ती खान लागेको। यो कुराले मेरो सातो गयो। मैले दिएको हात समाउँदै भने, कसले पिलायो तपाईँलाई जेहेर? सोध्दै थिएँ। फेरि बेहोस हुनुभयो। मैले बिनाजुलाई सोधेँ, यो के सुन्दैछु म? तर जवाफ आएन केही पनि। मैले खल्ती छामे मोबाइलको आशले, तर विडम्बना हतारमा मोबाइल आमाको झोलामा छुटेछ। यदि मसँग मोबाइल हुन्थ्यो भने दिको सबै कुरा रेकर्ड गरिराख्थेँ। दी होसमा आउँदा एकहोरो बरबराउन थालिन्। उहाँको एक एक शब्दले मेरो मनमुटु अनि कलेजो रेटिँदै थियो। आमा, म निर्दोष छु, नानु म निर्दोष छु। दिदी, मैले कुनै गल्ती गरेकी छैन। दादा, मलाई माफ गर्नु। भाउजू, हजुरको भाकल पुरा भयो। म हजुरको दाईको जीवनबाट सदाको लागि बिलाउँदैछु। नानु, मेरो छोरीको ख्याल गरे है। ती राक्षसको घरमा मेरी छोरीले दुःख पाउँछिन्। मलाई थाहा छैन त्यतिखेर मलाई के भएको थियो, मैले कसरी आफूलाई सम्हाल्दै थिएँ। दिको छटपटाई, मुहारको भाव अनि शब्दहरूको प्रहार मेरो दिमाग मनमुटु हुँदै धमनी समेत चिरा चिरा पर्दै थियो। मुखमा आवाज थिएन, आँखामा आँसु थिएन, शरीरका अङ्ग चल्दै थिए, सास भने 2 मिनटको अन्तरालमा चल्दै थियो। म भित्रभित्रै पुरै टुटेकी थिएँ, तर पनि दिलाई सम्हाल्दै थिएँ। सायद जसले यो वज्रपात म माथि पार्यो त्यही मलाई माथिबाट ऊर्जा दिँदै थियो होला। दिको अवस्था गम्भीर हुँदै थियो। हामी भारतको सितारगञ्ज अस्पताल पुग्यौँ। दी बाँच्नुहुन्छ आशै थिएन, तर पनि अर्को अस्पतालको इमर्जेन्सी वार्डको बेडमा पुर्यायौँ। दैवको लीला भनौँ, दिको किस्मत, शब्द जोड्ने छेउ नै पाउँदिन। 3 घण्टा बितिसक्दा पनि न त दिले औषधि नै पाइन् न त मृत्यु नै। कतिसम्म पीडा भोग्नुपर्ने रहेछ। गरिबका चेलीहरूले सोच्दा विरक्त लागेर आउँछ। अस्पतालको बेडमा दिलाई छोडी फेरि दिका देउर अनि भिनाजु हराउनु भयो। नर्सले दिको बीपी चेक गरे र मुखामुख गर्न थाले। दी अस्पताल नै थर्काउने गरी आँखा चिम्लेर चिच्याउँदै थिइन्, नानु मलाई पानी देऊ भनेको लाग्दैन तिमीलाई? आमा म मरे आमा, आमा कोही त मलाई पानी पिलाऊ, कि त मलाई नाङ्गै पारिदेऊ, मेरो शरीरमा लुगा नराख, कोही त मेरो पीडा बुझिदेऊ नानु। विवश लाचार नानु त्यहाँ के नै गर्न सक्थिन् र सान्त्वना दिनु सिवाय। एकैछिन दी अब सब ठिक हुन्छ एकहोरो म बोलिरहेँ। फेरि दी बेहोस हुनुभयो। नर्सले भने, बहिनी अवस्था निकै दयनीय छ, आज आइतबार, डाक्टर सबै बिदामा छन्, एउटै डाक्टर हुनुहुन्छ यहाँ, उहाँ पनि भर्खरै डेलिभरी अपरेसनको लागि भित्र जानुभयो, अलि समय लाग्छ, तिमीसँग अरू कोही भए अर्को अस्पताल लगेर जाऊ। यो कुरा सुनेर भगवानलाई सराप्न थाले। हाम्रो आस्था विश्वासको परिणाम यही हो त, किन बाधा अड्चन आउँदैछ हाम्रो बाटोमा, के गरौँ म? थचक्क भुइँमा बसेँ। 10 मिनट भइसक्यो, कोही आएनन् दिको छेउ। दिको हालत देखि नसक्नु हुँदै थियो, होस बेहोसमा थिइन् उनी। आफू नमरे स्वर्ग देखिँदैन, म यसरी थला परेर हुँदैन, मैले दिलाई बचाउनै पर्छ। खै टुटिसकेको यो शरीरमा ऊर्जा, मरिसकेको आशा, सोच्दै नसोचेको हिम्मत कहाँबाट आयो म भित्र? उठ नानु उठ, लडेर हुँदैन, हिम्मतले काम गर। जुरुक्क उठे म, होस बेहोस दी नानु नानु भन्दै थिइन्। मैले एकैछिन दी म डाक्टर लिएर आउँछु भनी सरासर अपरेसन कक्षतिर गएँ। गार्डले भित्र जान नदिएपछि बिन्ती गरेँ, मात्र एकपल्ट डाक्टरलाई भेट्न दिनुहोस्। तर अह, मेरो कुरा सुनेन कसैले। हिन्दी च्यानल टिभीमा हेर्ने गर्थे, म त्यहीँबाट सिकेर हिन्दी राम्रै बोल्न सक्थेँ। गार्डलाई रुँदै भने, मैले मेरो दिदीको ठाउँमा तपाईँको बहिनी भए पनि यस्तै गर्नुहुन्थ्यो। दिदीतिर नजर लाउँदै गार्डले भन्यो, एकछिन म हेरेर आउँछु, अपरेसन सुरु नभएको भए म अनुरोध गरिदिन्छु डाक्टरसँग। गार्ड भित्र गयो, म ढोकामै कुरिरहेँ। एकछिनपछि गार्डसँगै डाक्टर आउनुभयो। डाक्टर देखेर आशाको दियो जल्न थाल्यो मनमा र दौडिएर दिएको बेडमा आएँ। नर्सहरूको भिड थियो त्यहाँ। दी बेहोस थिइन्, अनुहार पुरै पहेँलो भएको थियो। डाक्टर आएर दिलाई चेक गर्नुभयो र सिधै अर्को ठुलो अस्पताल लगेर जान सल्लाह दिनुभयो, जुन अस्पतालमा मात्रै विषका बिरामी हेर्ने गरिन्थ्यो। डाक्टरले हाम्रो समय बर्बाद नगरिदिएको सल्लाह स्वीकार गर्दै मैले सोधेँ, अङ्कल दिलाई ठिक त हुन्छ नि होइन?
निराश हुँदै डाक्टरले जवाफ दिए, बेटा धेरै ढिला भइसक्यो, म केही भन्न सक्दिनँ। पानीको लागि तर्सेर मात्र सास छुटिन नसकेको। फेरि पनि एकपल्ट अर्को अस्पतालमा देखाऊ, न केही चमत्कार पनि हुन सक्छ, दिको पुनर्जन्म हुन सक्छ। हे भगवान, मलाई पत्थर बनाइदेऊ कि त दिलाई शान्त पारिदेऊ। बिन्ती गर्दै भिनाजुको खोजीमा गएँ। अस्पताल बाहिर पार्कमा भेटाएँ, मिठा मिठा गफमा विलीन अवस्थामा। रिसको सीमा थिएन, तर त्योभन्दा बढी दिको लागि समय। यतिखेर केही गुनासो गरिनँ, किनकि मसित समय थिएन। सरासर देउरको अगाडि गएर डाक्टर खोइ त? जवाफमा अपरेसनमा हुनुहुन्छ, अपरेसनसम्म पर्खिनु सही होला, तर मेरो प्रश्न जवाफ चाँडै सकिन्छ रे अपरेसन। म केही बोलिनँ। डाक्टरले लेखेर दिएको अस्पतालको नाम देखाउँदै भने, दिलाई यो अस्पतालसम्म लगिदिने कष्ट गरिदिनुहुन्छ कि हजुर? ए डाक्टर आउनु भएर? जवाफ नदिएरै म बेडमा गएँ र दिलाई उठाउन थालेँ अर्को अस्पताल जाने भन्दै, तर दि उठ्नु भएन। बेहोसमा एम्बुलेन्समा राखी तेस्रो अस्पताल लग्यौँ। यतिखेर रातिको 9 बजेको थियो। हामी एम्बुलेन्समा थियौँ। म दिको कपडा सम्हाल्दै बसेकी थिएँ। देवर सिरानीमा बस्नुभयो भने बिनाजु साइडको सिटमा। एम्बुलेन्स हावाको गतिमा चल्न थाल्यो। दिलाई होस आएन। 5-7 मिनटको अन्तरालमा बरबराउँदै थिइन् दी अघिसम्म, तर अहिले आधा घन्टा भइसक्यो, तर कुनै प्रतिक्रिया छैन। दी उठ्नुहोस् न भने कहिले हात समात्छु, कहिले खुट्टा, कहिले दाँत लागेको छ कि भने मुख खोल्छु, अनुहारमा पानी छर्किन्छु। दी आमा आउनुभयो, छोरीलाई भोक लाग्यो, दी उठ्नु न। माइली अनि जेठी दी फोनमा हुनुहुन्छ, तपाईँसँग कुरा गर्ने भन्दै हुनुहुन्छ, उठ्नुहोस् न। कस्तो निन्द्रा लाग्यो अहिले, उठ्नुहोस् न दी। आफ्नो मन कठोर बनाएर कराउँदैछु म, तर दी चुपचाप एकहोरो मेरो कुरा मात्र सुन्नुहुन्छ, प्रतिक्रिया केही मिल्दैन। निराश हुँदै डरै डरले औँला दिको नाकनिर लागेँ। सास मन्द मन्द चलिरहेको थियो। दिलाई छातीमा टाँस्दै आमाको कुरा सम्झेँ। मान्छे मर्दा पहिले चेतना जान्छ अनि लाटो सास। मलाई लाग्यो यो लाटो सास मात्र हो। फेरि लकलके हात खुट्टा काम्न थाले। मेरो छेउमै रहेका भिनाजु देवर पापी राक्षस, तिमीहरूले पनि यसरी नै तडपिनु परोस्। जीवनमा यी दुई अनुहार मैले दी जसै गरी छटपटाएको देख्न मिलोस्। समयमै डाक्टरको खोजी गरिदिएको भए यस्तो दिको हालत देख्नुपर्ने थिएन। हे भगवान, तपाईँमा अलिकति पनि न्याय छ भने दिलाई केही नहोस्। जसले दिको यस्तो हालत गराए त्यसलाई आफ्नै हातले सजाय दिन मिलोस्। मेरी दिको रक्षा गर्नु परमेश्वर। मनमा यस्तै बिन्ती गर्दै थिएँ। एकाएक हावाहुरी पानी गटुल्को परेर एकैसाथ पश्चिमबाट आयो। एकैछिन यस्तो लाग्यो यो तुफानले गाडी नै पल्टाउँछ। त्यो तुफानले एम्बुलेन्स छोएको मात्र थियो। दी छोरी भन्दै कराइन्। के भयो दी भने मैले दिको हात समातेँ। नानु मेरी छोरी, मेरी छोरी, पापीले पिट्दैछ मेरी छोरीलाई, बचाउ नानु, मेरी छोरीलाई बचाऊ। आमा छोरी बचाऊ, दिदी छोरी बचाऊ, राक्षसले मलाई जस्तै मारिदिन्छ मेरी छोरीलाई। सान्त्वना दिँदै मैले भने, केलाई चिन्ता गर्नुहुन्छ? माइली दी देख्नु भएन प्रहरीमा? छोरीलाई हात मात्रै लाओस् न, प्रहरीका डन्डी लाग्छ अङ्ग अङ्गमा। हामी छौँ नि, नआत्तिनु, केही हुँदैन छोरीलाई। यति सुन्दा पनि छेउमै रहेका भिनाजु देउरलाई कुनै असर परेन। एकछिन शान्त हुँदै फेरि पानी माग्न थाल्नुभयो। नानु तिमी मेरो दुश्मन नबन, मलाई पानी पिलाऊ। राक्षसले पिउँदा मेरो खुन पनि बाँकी राखेन, तर आज मलाई एक बुँद पानीसम्म नसिब नहुने बनायो। म छोड्ने छैन राक्षसलाई। नानु तिमी त पानी पिलाइदेऊ, एक बुँद मात्र भए पनि। मेरो शरीरमा आगो दन्किँदैछ। आफ्ना हात अङ्ग अङ्गमा राख्दै दिए। नानु मेरो यहाँ पोलिरहेछ, यहाँ पोलिरहेछ, एक थोपा मात्र भए पनि मेरो घाँटी चिसो पार्ने गरी पानी झारिदेऊ। उफ भगवान, म कसरी हेरौँ दिएको अवस्था। मैले हार खाएर बिन्ती गर्न थालेँ। भयो भगवान, योभन्दा बढी पीडा नदेऊ, म हेर्न सक्दिनँ। सक्छौ भने लैजाऊ आफैसँग बादल पारीको देशमा, होइन भने दिभन्दा पहिला मेरो लागि ठाउँ बनाऊ, म आउँछु दिभन्दा पहिला त्यो नौलो संसारमा। आमा, दिदी, माइली दिदी, नानु मेरी छोरीको ख्याल राख्नु है। भाउजू माइत जाँदा झर्को नमान्नु है। दाईको बिहे धुमधामले गर्नु। दादा तिहारको माला भावनात्मक बहिनीबाटै स्वीकार गरे है। यस्ता कठोर शब्द बरबराउँदा बरबराउँदै मुखबाट हलहली फिस फाल्न थालिन् दिले। यस्तो अवस्था कसैको कहिल्यै नदेखेर होला। दिले फिस फालेको देखि निकै डराएँ म, निशब्द कठोर भएँ म। अघिसम्मको पहेँलो दिको मुहार सेतो हुन थाल्यो। आँखा एम्बुलेन्सको चराइतिर डुलाउन थालिन्। छटपटाहटको बेग हुरी बतासँगै बढ्दै थियो। मुखबाट फिच झरिरहेको थियो। एकहोरो सास लाग्न थाल्यो र पानी शब्द रोकिएको थिएन। मलाई माफ गर्नु छोरी, मैले जन्म त दिएँ त त त तर कर्म दिन पाइनँ।
आमा मलाई माफ गर्नु, मैले हजुरको इज्जत मान मर्यादामा दाग लाग्न दिइनँ, दुःख भोगिरहेँ तर हजुरलाई तनाव दिन चाहिनँ। फलस्वरूप आज मलाई पानीसम्म नसिब भएन। दिदी मलाई माफ गर्नु, हजुरकी प्यारी सानोले म मर्ने बेला पनि एक नजर देख्न पाइन। दिदी दिदी भनी न्यानो काखमा शिर राख्न पाइन। हजुरको मुखबाट सा सा सानो म छु नि तिम्रो, मलाई हेर त, हिम्मत राख सुन्न पाइन। जीवनको अन्तिम सास मैले आफन्तको बीचमा लिन पाइन। दादा मलाई माफ गर्नु, मैले लाख कोसिस गरेँ, गर्दा गर्दै पनि हजुरको मन जित्न सकिनँ, हजुरको साथ पाउन सकिनँ। भाउजू हजुरको माइती घर हजुरकै भयो, हजुरले चाहेको सबै पुरा होस्। म मेरी छोरी जस्तै म मेरा बदा दाइका छोराहरू टोहोरो हुन नपरोस्। हजुरको दाइको धुमधामले गर्नु र राम्री भाउजू भित्र्याउनु। कठोर निशब्द भएकी म एकहोरो यसरी बक्के बसेको आधा आधा शब्द दिएको सुनिरहेकी थिएँ। देवरले मुखबाट झरिरहेको फिँज सारीको आँचलले पुस्दै गरेको आँखाले देखिरहेको छ, तर दिल दिमागले केही काम गरिरहेको छैन। ना ना नानु, टाउको रेटेर छोडेको कुखुरासरी फटफटाइरहेकी दिएको एक लात मेरो छातीमा ठोकिन पुग्यो। म जससँग भएँ र हदी केही हुँदैन तपाईँलाई भन्दै हात समातेँ। नानु, मेरो पैताला पनि पोल्न थाल्यो। आ आ आमा, मुटु रन्किँदैछ। दिदी घाँटीमा धुवा अड्क्यो, मलाई पानी देऊ। ए राक्षस, म तँलाई छोड्ने छैन। जसरी तैँले पानीको मुहानमा मेरो घाँटीमा जबरजस्ती 3 गोली सल्कपासो कोचिस मेरो घाँटीमा, त्यसरी नै त तेरो विनाश गर्न फर्केर आउँछु म। दिको यस्तो शब्द सुनेर पीठ फर्काएर बसेका भिनाजु ठुला ठुला आँखा देखाउँदै दितिर फर्के। दी रुँदै थिइन्, छटपटाइरहेकी थिइन्। फिँजले सारीको आँचल सबै भिगेको थियो। शरीर पुरै तातो हुँदै गइरहेको थियो। यस्तो अवस्थामा दिका शब्दले एकछिन वज्रपात नै पर्यो म माथि। हिम्मत गर्दै नजिक सर्दै भने, को हो त्यो मान्छे, प्लिज मलाई बताऊ। म बारम्बार प्रश्न गरिरहेँ तर जवाफ केही मिलेन। दिएको बोल्दै थिइन्, मेरो कुरा नै नसुनी। मैले ड्राइभरलाई सोधेँ, कति समय लाग्छ अस्पताल पुग्न? जवाफमा 20 मिनट। एम्बुलेन्स अझै तेज चलाउन अनुरोध गरेँ। एम्बुलेन्सको गति जति तेज भयो त्योभन्दा तेज दिएको मुखबाट सेतो फिँज हलहली बग्न थाल्यो। मेरो हात छपक्क समात्दै आँखा फरफराउन थाल्नुभयो। हलहली फिँजको गन्ध पुरै एम्बुलेन्सभित्र फैलियो। ड्राइभरले मास्क लगायो। देवरले रुमालले मुख छोप्दै भिनाजुलाई भन्नुभयो, दाई भाउजूलाई सम्हाल्नु, मलाई बान्ता आउला जस्तो भयो। यो कुराले झन् मुड्की कसिन दिले मेरो हातको। फिँजको हल्कीसँगै फेरि सानो अनि थकित स्वरमा ना ना नानु पा पा पानी दिए अनुरोध गर्न थालिन्। मलाई असह्य भयो। मैले झोलाबाट पानीको बोतल झिकेँ। जे होला होला पानी दिएरै छोड्छु भनी बिर्को खोल्न थालेँ। तर देवरले अस्पताल नजिकै छौँ, यस्तो गल्ती नगर्नु भनी रोक्नुभयो। दी आ आ आमा, दिदी, बुवा, दादा सुस्त अनि मन्द आवाजमा बोलाउँदै थिइन्। देवर भिनाजुले सिट परिवर्तन गर्नुभयो। भिनाजुको काखमा दिएको शिर राख्न के खोजेका थिए देवरले। छोरी भनी चिच्याउँदै जुरुक्क उठ्नुभयो र डङरङ्ग ढल्नुभयो भिनाजुको काखमा। दी ढलेसँगै मेरो शरीरको मेरुदण्डमा चट्याङ परे झैँ एक छिटको लाग्यो। म उछिटिएँ। हातको पानीको बोतल लाइटको बल्बमा ठोकिन पुग्यो, जसले बल्ब फ्युज भयो। एम्बुलेन्ससँगै मेरो मनलाई अन्ध्यारोले छायो। एकछिन मौन भयो सबैजना। देवरको आवाज, काम भयो भिनाजु? छैन। एम्बुलेन्सको अगाडि रहेको सानो बल्ब बालियो, जसले पछाडि अलिकति उज्यालो छाइरहेको थियो। छेद विच्छेद मनमुटु अनि करङ अपाङ्ग यतिखेरको शरीर मेरो। घाँटीमा अड्किएको सास थाती राख्दै हात बिस्तारै दिएको नाकनिर लागे। सास मन्द चले जस्तो लाग्यो। दी भनी गचगच्याए तर बोल्नु भएन। अघिसम्म निकै तातेको शरीर अहिले पैतालाबाट चिसो हुँदै थियो। मेरो शारीरिक मानसिक अपाङ्ग शरीर अनि लाचार विवश बहिनी। दिदीलाई उठ्नुहोस् केही त बोल्नुहोस् भनी कहिले अनुहार, कहिले छाती, कहिले हात त कहिले खुट्टा छुँदै गचगचाइरहेँ लगातार 5 मिनटसम्म। तर दिदीबाट अह कुनै प्रतिक्रिया आएन। दिदीलाई बोलाउँदा बोलाउँदै अस्पताल पुग्यौँ। त्यो अस्पताल ठुलै रहेछ क्यारे। एम्बुलेन्स देख्ने बित्तिकै एक मान्छे आएर सोधे के भयो भनेर। ड्राइभरले 20 भन्ने बित्तिकै छपछपी मान्छे आएर दिदीलाई भित्र लग्यो। म अपाङ्ग शरीरले उभिन सकिरहेको थिइनँ। एकजना नर्स मेरो सहारा बन्दै 2 तला माथि दी भएको ठाउँमा पुर्याउनु भयो, जहाँ 8 जना डाक्टर मुखामुख गर्दै थिए।
कसैले हातको नाडी हेर्दै थिए, कोही खुट्टा, कोही छातीको धड्कन त कोही आँखा मुख चेक गर्दै थिए। यत्तिकैमा एक डाक्टरले मुखमा मुख जोडी सास दियो, जसले दिलले हात हल्लाउँदै लामो सास लिइन्। सास चलिरहेछ भन्दै हतार हतार सिधै आइसियुमा लानुभयो। 5 घण्टाको एक एक सेकेन्डले मलाई थिच्नुसम्म थिचेको थियो। दिका एक एक शब्दले मेरो मुटु छेद विच्छेद भइसकेको थियो। दैवको लीला भनौँ या मेरी अभागी खबर, जो 15 वर्षको कलिलो उमेरमा आफ्नै आँखा अगाडि यति ठुलो पीडा देख्नु पर्यो। थोरै समय दिको दयनीय अवस्था यी आँखाले देख्नु परेको भए अवश्य पनि दिभन्दा पहिला म हृदयघातको शिकार हुन सक्थेँ। संयोगले अस्पतालभित्र छिर्यौँ र दिबाट छुटिनु पर्यो। यदि त्यो अस्पतालमा पनि डाक्टरको प्रतीक्षा गर्नु परेको भए साँच्चीकै सानो नानु नाम संसारबाटै बिलाउने थियो। म शारीरिक मानसिक रूपमा निकै थकित थिएँ। जसोतसो नर्सहरूको सहारा लिँदै आइसियुको ढोकासम्म पुगेँ। नर्सले केही हुँदैन, तपाईँको दिलाई हार नमान्नुहोस्, मुटु दह्रो पार्नुहोस्, डाक्टर दिसँग हुनुहुन्छ, सब ठिक हुन्छ, सान्त्वना दिँदै नर्सले आइसियुको ढोका नजिकैको कुर्सीमा बस्न भनिन्। म केही बोल्न सकिरहेको थिइनँ। दिको छोरी भन्ने कराएको चिटचाट मन मुटु अनि मस्तिष्कसम्म छिस्स छिस्स तीर प्रहार भइरहेको थियो। कुर्सीमा बस्दै थिएँ। नानु भनी बोलाएको चर्को आवाज मेरो कानमा ठोकिन पुग्यो। बारम्बार तीर चलिरहेको आलो गाउँमा फेरि अर्को छुरा चल्यो। आँतिँदै दी भन्ने ढोकाको सिसाबाट भित्र हेरेँ। जहाँसम्म मेरा नजर पुग्न सक्थ्यो त्यहाँसम्म खोज्न थालेँ यी आँखाले दिलाई, तर भेटाउन सकेन, किनकि त्यहाँ कोही थिएन। के हेर्दैछौ? तिम्रो दिलाई भित्र कोठामा लगेको छ, यहाँबाट देख्न सकिँदैन, नर्सले भनिन्। छुराको प्रहार पनि सहन गर्दै कुर्सीमा बसेँ। बिचारी नर्सको मन कति ठुलो, मेरो हालत देखेर आफ्नो काम छोडी मलाई सम्झाइरहन्। म जस्तै उहाँको बहिनी रहेको र घरबाट टाढा भएकै कारण भेट नहुने अन्य मलाई देख्दा आफ्नो बुनु याद आयो भनी माया जताउँदै थिइन्। म मूर्ति बनी सुनिरहेकी थिएँ। यत्तिकैमा भित्रबाट अर्की नर्स आइन् र मेरो हातमा एउटा पर्चा राख्दै यो पर्चाको औषधि छिटो ल्याइहाल्नुहोस् भनिन्। मसँगै रहेकी नर्सले बहिनी तिमी आराम गर, म तिमीसँगै आएको व्यक्तिलाई पठाउँछु। मैले अनुरोध गरेँ, कृपया म भिनाजुको भर पर्न सक्दिनँ र आफै उठ्न पनि सक्नुहुन्छ भने भिनाजुसँगै गएर छिटो औषधि ल्याइदिने कष्ट गरिदिनुहोस्। मेरो अनुरोध सहजै स्वीकार गर्दै उनी भिनाजुको खोजीमा गइन् र एकैछिनमा देवरसँगै नर्सले दुई ठुलो पेटी भरेर औषधि ल्याइन्, आइसियुभित्र दिइन्। यतिखेर रातिको 11 बजेको थियो। देवर मेरो नजिकै आएर खाना खाना जाउँ हिँड्नुहोस् भन्नुभयो। मलाई साह्रै रिस उठ्यो। ठाडो जवाफ दिएँ, जित हजुरको भएको छ, पार्टी हजुर मनाउनुहोस्, तर मलाई डिस्टर्ब नगर्नुहोस्। जवाफमा हामीले के गर्यौँ र कस्तो जितमा भोज गर्नु? ए पापी, मेरो अगाडिबाट गइहाल, म बहस गर्न चाहन्न, तेरो प्रश्नको जवाफ ठाउँमा पुगेपछि दिन्छु। जा गएर तेरो दाइलाई साथ दे। सकिन सहेर बस्न आवेगले सीमा नाग्यो र बर्साएँ जवाफ मैले। टुलु टुलु मतिर हेर्दै गए दाजुभाइ बाहिर। मसँगैको नर्सले काँधमा हात राख्दै सोध्यो, के भनेको त्यो मान्छेले? मैले केही होइन भन्दै कुरा टारिदिएँ। नेहा, भित्रबाट आवाज आयो। त्यो नर्सको नाम नेहा रहेछ। यस डाक्टर भन्दै भित्र गइन्। भित्र के भयो मलाई थाहा छैन। लगत्तै मलिन अनुहार पार्दै बाहिर आइन्। नर्स देखेर मैले बरबरी आँसु झार्दै सोधेँ, कस्तो छ मेरी दिलाई भन्नुहोस् न सिस्टर। नर्स एकहोरो मलिन अनुहार लाएर मतिर हेरिरहन्। नर्सको मौनताले मेरो धड्कन रोकिँदै थियो। फेरि सोधेँ, किन खामोस भन्नुहोस् न, के हुँदैछ भित्र? उनले निराश हुँदै भनिन्, खतराबाट बाहिर हुनुहुन्छ अहिले, चिन्ता नगर। यति भनेर उनी मेरो काम छ एकैछिनमा आउँछु भनेर बाहिर गइन्। यो जवाब दिमागले स्वीकार गर्यो तर दिलले गर्न सकेन। एकाएक भित्रबाट डाक्टर निस्कनु भयो। मैले बाटो छेक्दै सोधेँ, अङ्कल कस्तो छ दिलाई? डाक्टरले तलदेखि माथिसम्म मलाई हेर्दै भने, तिमी को हो र बिरामीको? म बहिनी अङ्कल, कृपया छिटो बताउनुहोस् न भित्र के हुँदैछ। मेरो कामिरहेको शरीर देखेर प्रश्नमाथि प्रश्न आयो, बेटा तिम्रो घरमा अरू कोही थिएन, यस्तो बिरामीसँग तिमी आयो? मैले तुरुन्तै कुरा काटी मेरो जवाब यो होइन नि अङ्कल, बिन्ती छ। म रोएको देखेर आँसु पुस्दै डाक्टरले भने, बेटा घबराउनु पर्ने केही छैन, अहिले अवस्था सामान्य छ, निदाइरहेकी छिन् अहिले। म एकछिनमा भेट्न सक्छु, बिन्ती छ अङ्कल, नाइ नभन्नु, बरु म टाढैबाट नजर लाएर फर्किहाल्छु। नहीं बेटा, मलाई माफ गर, भोलि 8 बजे मात्र भेट्न पाउँछौ, आफ्नो ख्याल गर भनी बाहिरिनु भयो। म खिन्न भएँ र कुर्सीमा बसेँ। विश्वास गर्न सकिरहेको थिइनँ डाक्टरको कुरा। सबैले निराश हुँदै जवाफ दिएका थिए। आँखा बन्द गरेँ, लामो सास लिँदै कुर्सीमा बसेँ।
दिमाग र दिलको द्वन्द्व चल्न थाल्यो। दिमागले भन्छ डाक्टरको कुरा सत्य हो, दिलले भन्छ आँखाले नदेख्दा कसरी विश्वास गर्ने। दिमागले मुखबाट सास दिँदा दिलले गरेको हलचल स्मरण गर्छ भने दिलले छोरी शब्दको अन्तिम चिच्याट। दिमागले ईश्वरप्रति आमाको आस्था प्रमाण पेश गर्छ भने दिलले भ्रम मात्र हो भन्छ। दिल दिमागको द्वन्द्व चलेकै थियो। अचानक मेरो हातमा केही खसेको महसुस भयो। आँखा खोली हेरेँ, आइसी 2 रुपियाँ पर्ने सानो पार्लेजी बिस्कुट थियो। यो खानुस्, भोक लाग्यो भने। छेउमा उभिएका देउरले भने, आलो घाउमा नुनचुक छर्न कतिसम्म जानेका? कापिरहेको शरीरमा कहाँबाट ऊर्जा आयो कुन्नी? थुक्क पापी, रत्तिभर दया छैन तँभित्र। ला तेरो जितमा तै मुख मिठो गर र सुन, मेरी दिलाई केही होस् मात्र न, त राक्षसलाई जिउँदै जलाइदिन्छु। के सोचेको छस् आफूलाई? सजिलै मुक्ति पाउँछु यो पापबाट। हेर्दै जा, मेरी दी 5 घन्टा आगोमा जल्नुभयो, तर त भोलिको सूर्योदयदेखि जीवनको अन्तिम साससम्म जल्नेछस्। होइन है गोरु, तँभित्र दिल छैन। केले बनेको छस् त? आफ्नो स्वार्थको लागि कसरी जलाउन सकिस् आफ्नी अर्धाङ्गिनीलाई? छे, देख्दै घिन लाग्छ तँलाई भन्दै बिस्कुट फालिदिएँ भिनाजुको मुखमा। देउर केही बोल्न खोज्दै थिए। ए चुप, थुतुनो नखोल मेरो अगाडि, के सोचिस् हँ? म उमेरले अनि शरीरको लम्बाइले सानी छु भन्दैमा तिमीहरूको नाटक म बुझ्न सक्दिनँ। के सम्झेर ल्याइस यो बिस्कुट? दिदीलाई यस्तो अवस्थामा देख्दा कसरी भोक लाग्ला मलाई? याद राख रामझुपडीको हस्तीको कुरा, जलिरहेको आत्माको एक रणको मात्र पनि त माथि पर्यो भने जिन्दगी जाला खेर। आफै कसैमाथि हाबी हुँदैनौँ हामी र आइलाग्ने मान्छेलाई बाँकी छोड्दैनौँ पनि। जलिरहेको आगोमा घिउ थप्ने काम नगर। मेरो मौनतालाई कमजोरी सम्झने गल्ती नगरिस्। दिदीको वियोगमा चर्केको छाती सम्हाल्ने चाहे कि बहिनीले दुर्गाको रूप लिनु पर्यो भने दिदीको चितासँगै तेरो पनि चिता बनाउनु पर्नेछ। मेरो चर्को आवाजले अस्पतालमा भिड बढ्न थाल्यो, जुन देखेर दाजुभाइ केही नबोली बाहिर गए। नेहा नर्सले पानी ल्याएर दिनुभयो मलाई। भिडका सबै मान्छे मेरो वरिपरि बसेर सोध्न थाले, के भयो, दिदीले किन यस्तो गरिन्? म उनीहरूसँग बोल्ने पक्षमा थिइनँ। बाथरुमको बहाना बनाउँदै भिडबाट बाहिरिएँ र फेरि सोच्न थालेँ, डाक्टरको कुरामा कसरी विश्वास गरौँ? कस्तो अवस्था छ दिदीको? आँखाले देख्न र विश्वास गर्न यो औँसीको रात कसरी बिताउने? भित्रभित्रै उकुसमुकुस हुन थाल्यो। यत्तिकैमा पछाडिबाट कसैले मेरो काँधमा हात राख्यो। फर्केर हेर्दा त मेरो अगाडि डाक्टरलाई पाएँ। डाक्टरले छेउको कुर्सीमा बस्न भन्नुभयो। म बसेँ र मलाई सम्झाउनु भयो, बेटा अहिले तिमी सानै छौ, कुनै एकजना आफ्नो साथमा लिएर आउनु पर्थ्यो, तर तिम्रो हिम्मतलाई सलाम गर्छु म। अघि ती लड्कालाई के भनेको तिमीले, त्यो त मैले बुझ्न सकिनँ, र पनि तिम्रो मुहारको आक्रोशमा म दङ्ग परेँ। तिमीभित्रको जोस र पीडाको ज्वालालाई माने मैले। ती दिदी भाग्यशाली हुन्छन् जसलाई तिमी जस्ती बहादुर बहिनी नसिब हुन्छ। मेरो जीवन अवधिमा धेरै केस यस्तो हेरेको छु जसमा बिरामीको परिवारको मुखले मुखबाट राम्रा मात्र आउँछ, पीठ पछाडि यसलाई मारिदिउँ भनी अनुरोध गर्छन्। यो कलियुगको सुरुवात हो बेटा। यहाँ राम्रा भन्दा नराम्रा मान्छे धेरै छन्, त्यसैले हिम्मत नहार्नु, तिमी अझै बलियो भएर दिदीलाई न्याय दिलाउनु। यो आत्महत्या होइन, हत्या हो। टाउकोमा बाहिर सानो तर भित्र ठुलो घाउ बनेको छ, जुन घाउ अहिलेको होइन, पुरानो घाउ हो जसमा पटक पटक प्रहार भएको छ। अघि तिमीलाई देख्दा बच्चा सम्झेर केही भन्न सकिनँ, तर जब तिम्रो आवेगभित्रको ज्वाला देखेँ मैले रोक्न सकिनँ आफूलाई। बेटा, भोलि बिहान तिमीले बिरामी भेट्न जाँदा के रिपोर्ट आउँछ त्यो म यकिन भन्न सक्दिनँ र भोलि बिहानसम्म भेट्न दिन पनि सक्दिनँ, तर तिम्रो हिम्मत, साहस अनि धैर्य बनिरहोस्। ईश्वरले तिमीलाई सहनशक्ति प्रदान गरून्, उपरवालासँग प्रार्थना गर्छु। धन्यवाद अङ्कल, मलाई सहानुभूति दिन यहाँसम्म आउनुभयो, तर मलाई नढाँटी बताइदिनुहोस् मेरी दिदीको अवस्था कस्तो छ। बाटोभरि पानीको प्यासले छटपटाउँदै थिइन्। म लाचार थिएँ, चाहेर पनि केही गर्न सक्दिनथेँ। कृपया म भित्र जान नपाए पनि हजुर दिदीलाई पानी पिलाइदिनु। भन्न त सबैले खतराबाट बाहिर छिन् तिम्रो दी भन्दैछन्, तर खै किन यो मनले विश्वास नै गर्दैन। हजुर मेरो बुवा समान मान्छे, कृपया झुट नबोली भन्नुहोस् के छ दिदीको अवस्था। गहभरि छल्किएका आँसु लुकाउन खोज्दा खोज्दै एक थोपा तप्प झरिहाल्यो डाक्टरको आँखाबाट। पेसाले डाक्टर ढुङ्गाको मुटु बनाई मानव शरीर चिर्नु, बिरामीको सही नसक्नु अवस्था देखेर पनि आफ्नो हातले बचाउन नसक्नुको पीडा कसो हुँदो? डाक्टर नै भए पनि एक मानव त हो नि उहाँ पनि। स्वाभाविक थियो दिदीको अवस्था अनि मेरो प्रश्नमा आँसु झर्नु। डाक्टरको एक थोपा आँसुले डर लाग्यो मलाई। फेरि सोधेँ, डाक्टर अङ्कल, मेरी दिदीलाई केही त भएको छैन नि? देखावटी मुस्कान छर्दै डाक्टरले भने, नहीं बेटा, जिसके पास इतनी बहादुर बहन हो उनको भला क्या हो सकता है। अभी आपकी दीदी गहरी नींद में है, आपको जो कुछ खिलाना और पिलाना हो कल सुबह 8 बजे मिलके खिलाना।
अच्छा तो मैं अभी चलता हूँ, कुछ काम है, अपना ख्याल रखना। ठीक है अंकल जी, आपका दिल से धन्यवाद, आपका ये एहसान मैं ज़िंदगी भर नहीं भूल पाऊंगी। कोही नहीं बेटा, ये तो मेरा फर्ज है भन्दै डाक्टर आइसियुभित्र जानुभयो। कतै खुसी कतै पीडा अझै पनि आँखाले दिलाई देख्न पाएकी थिएन, तर पनि डाक्टरको कुराले झिनो आश पलायो मनमा र घर परिवारलाई सम्झेँ। यतिखेरसम्म दिलाई सम्हाल्दा सम्हाल्दा सबै बिर्सेकी थिएँ। दिको दर्दनाक अवस्थामै अल्झिएकी थिएँ, तर यतिखेर समय मिल्यो मलाई र परिवारको याद आयो। आफ्नो चारैतिर नजर डुलाएँ, देवर भिनाजु कसैलाई देखिनँ। आइसियु नजिक गएर हेरेँ, त्यहाँ पनि देखिनँ। सिँढीतिर हेरेँ, अचम्मित भएँ म। भिनाजु मिठो निन्द्रामा हुनुहुन्छ। बेड पनि कहाँबाट ल्याउनु भयो कुन्नी। तकिया काखमा च्यापेर खराटो लिँदै मस्त निन्द्रामा। बिरामीको साथमा होइन होटलमा आए जस्तो। धन्न पुरुष त महान रहेछस् सोचेँ र फर्किएँ केही नबोली आइसियुको ढोकामा। देवरलाई देखिन पनि र खोजिन पनि। एकैछिन आमाको याद आयो। एम्बुलेन्सबाट जबरजस्ती निकालेको याद आयो। फोन गरी चिन्ता नगर्नु दिलाई ठिक छ भन्न मन थियो, तर हतारमा मोबाइल आमासँगै छुटेको थियो। नम्बर पनि माइली दिएको मात्र याद थियो। बाहिर गएर फोन गर्न नयाँ ठाउँ थियो, त्यो पनि मध्यराति। एक्लै कसरी जानु? अस्पतालमा लोकल फोनको मात्र सुविधा थियो। होस्, आँखाले नदेख्दाको खबर भन्दा दिलाई भेटेपछि गरौँला फोन भनी कुर्सीमा बसेँ र आँखा बन्द गरी थाकेको मस्तिष्क अनि शरीरलाई आराम दिने कोसिस गरेँ। तर कहाँ यति सजिलै दिल दिमागले आराम लिन चाहन्थ्यो र। अदृश्य आइसियुभित्रको अवस्था कल्पना गर्न थाल्यो। दिलले दिएको लास अनि मस्तिष्कले दिएको मुहारको मुस्कान प्रतिबिम्ब बाउन थाल्यो। फेरि द्वन्द्व सुरु भयो दिल दिमागको। दिलले भन्छ भ्रममा नपर, छोरीको सम्झनासँगै बिदा भइसकिन् दी। दिमागले भन्छ डाक्टरको कुरा सुन्नुहोस्, दी ठिक हुनुहुन्छ। अह, म मान्दिनँ, यत्रो अस्पताल डुलाउँदा बोलिरहेकी दी छोरी शब्दमै मौन किन, अनि त्यो मुखबाट फालेको फिच किन? दिलको प्रश्न, जवाफ दिमागको। भिनाजुको काखमा पीडा व्यक्त गर्न नसकेर गाउँको अस्पतालमा डाक्टरले दिएको ग्यारेन्टी अनि दिएको छटपटाहट दिलले सम्झ्यो। सानो डाक्टरको सानो परीक्षण, दिमागको स्मरण। यस्तै द्वन्द्व चल्दा चल्दै दिल पनि दिमागसँगै चल्न थाल्यो र निष्कर्ष आमाको ईश्वरप्रतिको आस्थाको परिणाम दिको पुनर्जन्म भएको हुन सक्ने झिनो विश्वास मनमा पलायो र आमाको तस्बिर छायो मन मस्तिष्कमा, जहाँ राम झुपडीको सानो मन्दिरभित्र चारैतिर 33 कोटी देवता बीचमा शिव पार्वती अनि लक्ष्मीको मूर्तिसँगै दिको तस्बिर राखी दियो बालेर बिन्ती चढाइरहेकी हुन्छन् आमा। आँखाभरि आँसु अनि मुटुभरिको पीडाको हात जोडी शिव पार्वतीको चरणमा घोप्टो परी छोरीको पुनर्जन्मको प्रार्थना गरिरहेकी हुन्छन् आमा। हामीसँग सम्पर्क नहुँदा पनि जलिरहेको दियोमा हाम्रो अवस्थाको सङ्केत गराइदिन बिन्ती चढाइरहेकी हुन्छन् आमा। बाहिरको हावाहुरीले दियो निभाउन खोज्दा आफ्नो आँचलले छेक्दै, सानो केही हुन दिन्न तिमीलाई, यो दियो जबसम्म मेरो आँचलमा छ तबसम्म मेरी छोरीलाई केही हुने छैन। यो दुखी आमा अनि भर्खरै टुसाएको फुलको लागि तिमीले यस्ता हावाहुरी त के चट्याङ नै फोडेर यमराजको वचन तोडेर फर्किन पर्छ। हे ईश्वर, यो मूर्ति ढुङ्गा नभए मेरो मनको आस्था विश्वासको प्रतीक हो भने कमजोर भएर जल्दै जल्दै यमराजको बाटो छेक्न गएका मेरी छोरीलाई सही बाटो देखाई छोरीलाई त्यो अवस्थामा पुर्याउने राक्षसको सर्वनाश गर्ने दुर्गा बनाई फर्काइदिनु बिन्ती छ। गाउँभरि जहाँ पूजा लाग्थ्यो त्यहाँ आमाको माग हुन्थ्यो। पूजापाठ धर्मकर्म भनेपछि हुरुक्कै हुन्थिन् मेरी आमा। भजन अनि यज्ञ महायज्ञको पूजा सामग्री आमालाई भनेपछि सबै आफ्नो आफ्नो ठाउँमा व्यवस्थित रूपमा पाइन्थ्यो। पण्डित यज्ञमा बसेर मन्त्र उच्चारण मात्र गर्नुहुन्थ्यो। राम दाईको नाम कि आमा शुभ कार्यमा भएपछि कसैलाई केही गुनासो हुँदैन भन्थे समाजमा। गाउँमा बच्चादेखि बुढाबुढी बिरामी हुँदा झारफुक गर्न आमा खोज्दै आउँथे। आमाको भगवानप्रतिको ठुलो विश्वासले गर्दा आज मेरी दी खतराबाट बाहिर हुनुहुन्छ होला। धन्य हुनुहुन्छ आमा हजुर। सरर मन्द हावाले दियो हल्लाउँदा दिलाई गाह्रो भएको अनुभव गर्नुहुन्थ्यो आमा। दियो दायाँ बायाँ हल्लिँदा दिदीबहिनीसँगै छिन् र एकअर्कासँग कुरा गरिरहेका छन् आभास हुन्थ्यो आमालाई। दियो आफ्नै गतिमा सर्लक्क सिधा भई प्रकाश छरिरहँदा दियोको मुहारको मिठो मुस्कान सम्झना हुन्थ्यो आमा। दियोसँग आँखा जुदाएर अविरल आँसु झारी छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ आमा। यतिखेर जेठी अनि माइली दिदीको याद आयो। दिदीको यस्तो खबरले उहाँहरूको मनमा पनि निकै चोट पर्यो होला। माइली दिदी जागिरे भएकाले सबैलाई हौसला प्रदान गर्नुहुन्थ्यो। हाम्रो कुलकै नमुना हुनुहुन्थ्यो उहाँ। गाउँकी चेली गरिबीको रेखामुनि हुर्केर पनि आफ्नो हिम्मतले सरकारी नोकरी खाएकी उहाँमाथि जो कोही गर्व गर्थे। माइली दिदी नेपाल प्रहरीको हरेक छनौट प्रक्रियामा प्रथम आउनुभयो, तर घर परिवार कसैलाई थाहा थिएन। दिदीले कसैलाई भन्न चाहिनन्, किनकि नेपाल प्रहरी त्यो पनि केटी मान्छे, समाजमा नकारात्मक सोच थियो त्यतिखेर। र पनि दिदीले आफूभित्र हिम्मत कायम राखी यो कुरा आमालाई सुनाउनु भयो।
आमा, म नेपाल प्रहरीको परीक्षामा प्रथम आएँ। मलाई तालिमको लागि केही पैसा सापट्टि मागिदिनुहोस् न, मेरो तलब आउने बित्तिकै म तिरिहाल्छु। आमाले अचम्मित हुँदै सोध्नुभयो, यो सब कसरी? आमा, साथीको सहयोगमा प्रहरीको फारम भरेँ र कसैलाई नबताएरै छनौट परीक्षामा सहभागी हुँदै प्रथम स्थान पाउँदै गएँ। आफ्नो सहारा कोही नहुँदा पनि म प्रथम निस्किएँ भने अब मेरो बाटो नछेक्नुहोस् आमा। बुबा दादासँग कुरा राखेर मलाई सहयोग गर्नुहोस्, हौसला बढाउनुहोस्। आमाले यो कुरा दाई अनि बुबालाई सुनाउनु भयो, तर कसैले सहमति जनाउनु भएन अनि निराश हुँदै कान्छो मामालाई यो कुरा राख्नुभयो। मामाले भने गर्वले छाती फुलाउँदै बधाई दिनुभयो दिलाई, छोरी होस् त भान्जी जस्तो, पैसा अनि पावर बिना प्रहरी सङ्गठनभित्र खुट्टा टेक्न नपाइने ठाउँमा मेरी भान्जी एक्लै त्यो मैदानमा उत्रिएर जित हात पार्न सफल हुनुभयो। आफ्नो कडा मेहनत अनुशासनले जित हात पार्न सफल मेरी भान्जीलाई कसैले सहयोग गरून् नगरून् म अवश्य गर्नेछु। तपाईँ जानु भान्जी, आफ्नो नाम रोशन गर्नु, तपाईँको बाटोका काँडालाई म पन्छाउनेछु। यसरी मामाको सहायताले माइली दिदीले नेपाल प्रहरी सङ्गठनभित्र आफ्नो खाका कोर्नुभयो। तालिम सकेर फर्कँदासम्म समाजमा कसैलाई थाहा थिएन माइली दी कहाँ हुनुहुन्छ भनेर। तर जब दी फर्कनुभयो, कपालको कटिङ अनि पहिरनबाट समाजले थाहा पाए दी नेपाल प्रहरी सङ्गठनको हिस्सा हुनुभयो भनी। र गाउँ समाज यहाँसम्म कि हाम्रो कुलमै पहिलो महिला प्रहरी बनिन् माइली दी। आफ्नो जीवनको अनुभवले उहाँ हरेक कमजोर व्यक्तिलाई प्रोत्साहन गर्नुहुन्थ्यो र त रामझुपडीको हस्ती हुनुहुन्थ्यो उहाँ। जेठी दिदीको सानैमा बिहे भए पनि उहाँले गरेको मेहनत, इमान्दारी, अनुशासन अनि पाएको दुःखले धरती भनी सम्बोधन गर्थे उहाँलाई पनि गाउँ समाजका इष्टमित्रले। कसैको अघि झुक्न, हात फैलाउन सिकाउनु भएन उहाँले हामीलाई। जे छ आफूसित त्यसैमा रमाउन सिकाउनु भयो। लोभ, लालच, ईर्ष्यालाई कहिल्यै हामीमाथि हाबी हुन दिनु भएन। धनको गरिब अवश्य बनायो भगवानले हामीलाई, तर अपाङ्ग अशक्त होइन, किनभने जन्मिँदा तिमी गरिब छौ तर अपाङ्ग होइन। पाखुरी चलाउन, पसिना बगाउन, मेहनती बन्न सिक। तिमीभन्दा धनी कोही हुने छैन संसारमा। अरूको मन नदुखाऊ, झुटको सहारा नल्याऊ, मिठो बोल, थोरै बोल अनि धेरै सुन्ने मनन गर्ने बानी बसाल। तिमीभन्दा सुखी र खुसी संसारमा कोही हुने छैन। जब तिमी लड्छौ तब मात्रै तिमीलाई अनुभव हुनेछ, बाटो हेरी हिँड्नु पर्दो रहेछ। यस्तै यस्तै ज्ञान बाँड्नुहुन्थ्यो जेठी दिदी र त रामझुपडीको प्रमुख हस्ती हुनुहुन्थ्यो उहाँ। दिदीहरूलाई खबरै नगरी आएँ म। एकपल्ट फोन त गरेकी भए हुन्थ्यो म यहाँ आउँदा। उहाँको सल्लाह के आउँथ्यो, हे ईश्वर, दिदीलाई केही नहोस्, होइन भने सबैको गुनासो मैले सुन्नुपर्छ। भोलि बिहान दिदीलाई भेटेर सबैलाई ठिकै रहेको सूचना दिन पाऊँ। उफ ईश्वर, हजुरको लीला अपरम्पार छ। लामो सास लिँदै सोच्न थालेँ, दी यो अवस्थामा कसरी? राम दादाको बिहे भएको एक वर्ष भयो। हाम्रो परिवारमा हाम्रो दाईको साइनो गाँसियो। 5 भाइकी एक्ली बहिनी, बुवा सानैमा बित्नुभयो। आमा अनि दाजुभाइको न्यानो काखमा हुर्किएकी, पढाइ एसएलसी नै थियो। कालो वर्ण पातली हेर्दा राम्रै देखिनुहुन्थ्यो। उहाँका दाई 4 जना विदेशतिरै काम गर्नुहुन्थ्यो। बिहेमा 3 दाई आउन पाउनुभयो, काइँलो दाई आउन पाउनु भएन। बहिनीको एक छोरा भएपछि उहाँ आउनुभयो हाम्रो घर। उहाँको नजर मेरो सानो दिदीमा पर्यो। गोरो वर्ण, ठुला ठुला आँखा, अलि मोटी, अलि चञ्चल, कसैसँग नडराउने। कामको लागि खेतबारीभित्र होस् या घरभित्र आँखा चिम्लिन नपाउँदै आँटेको काम पुरा गर्ने बानी। अलि ठट्यौली पाराले मनोमोहक बनाउँथे सबैलाई दिए। अझ भनौँ भने जो कोही लोभिन्थ्यो उसको व्यवहारमा। भाउजूको दाईको नजर सानुदीतिर लोभिन थाल्यो। भाउजूको माइती घरका सपरिवार पनि दिदीको कामप्रति आकर्षित हुनुहुन्थ्यो। दिदीलाई बुहारीको रूपमा भित्र्याउने चाहना भाउजूसम्म पुग्यो। भाउजूसँगै दाई। दाईले यो कुरा अस्वीकार गरेपछि भाउजूको दाई मार्फत दिदीलाई फकाउने प्रयास जारी भयो। तर दिदीले दाईको वचन नकाट्ने र विवाह नगर्ने भनेपछि छलकपट गरी आफ्नो जालमा पार्ने कोसिस पनि असफल भयो। दिदीको बिहे जो कोहीसँग हुनेछ त्यसले बिहेकै दिन संसार त्याग्नुपर्नेछ र दिदीले भाउजूको दाईसँग बिहे गर्नुपर्नेछ धम्की दिन थाल्यो। यो विषयमा दिदीले दाई भाउजूसँग गुनासो नगरेको पनि होइन, तर यो कुरालाई कसैले महत्त्व दिएन। घरमा कसैले वास्ता नगरेपछि दिदीहरूसँग यो विषयमा सल्लाह गरियो। दिदी बहिनीको सहारा दिदी बहिनी अनि आमा नै हुन सक्छिन्, यो कुरा माइली दिदीले प्रश्न पार्नुभयो। भाउजूको दाईलाई बोलाएर सम्झाउनु भयो, हजुरले चाहेको हामी पुरा गर्न सक्दैनौँ, डर त्रास धम्की दिने काम नगर्नुहोस्, न त बहिनीको चाहना छ हजुरसँग विवाह गर्न, न त साइनोमाथि साइनो जोड्ने हाम्रो चाहना। हजुरसँग गाँसिएको दाईको सम्बन्धमै हामी खुसी छौँ। दिदीहरूको कुरा सुनेर केही नबोली रिसाउँदै दाईको जेठान आफ्नो बाटो लाग्नुभयो।
अनि दिदीहरूले भाउजूसँग बिन्ती पनि गर्नुभयो माइतीलाई सम्झाउन, तर भाउजूले पनि वास्ता गर्नु भएन। यो सब भएको तेस्रो दिन सानो दी सिलाइ सिकेर घर आउँदा जबरजस्ती बाटोबाटै अपहरण गरी एक होटलमा लगियो, जहाँ बेहोस हुने औषधि दिएर दिएको शरीरसँग जबरजस्ती गरियो। दी होसमा आउँदा लुटिएको आफ्नो शरीरदेखि जिउँदो लास हुनुभयो। त्यसपछि दिसँग विवाह बाहेक कुनै विकल्प रहेन। घर परिवारको इज्जतको लागि आफू जिउँदो लास बन्ने सजायका सपना मनभित्रै कुल्चिएर भाउजूको दाइसँग विवाह गर्ने निधो गरी दोस्रो दिन भाउजूको दाइसँग घर जानुभयो। हिजोसम्म बुहारीको रूपमा अपनाउन खोज्ने भाउजूकी आमाले ढुङ्गा मुढा बन्चरो प्रहार गरी स्वागत गर्नुभयो दिलाई। गल्ती उहाँको छोराको थियो, तर दोष दिलाई लगाइयो। जसोतसो त्यहाँबाट ज्यान बचाई जङ्गलमा लुकेकी दिलाई भाउजूकी जेठी भाउजूले खोजेर घरमा ल्याउनु भयो। जे हुनु भइसक्यो, अब लुकेर केही हुँदैन, परिस्थितिको सामना गर्नुपर्छ। म पनि नारी हो, म बुझ्न सक्छु तिम्रो पीडा, म साथ दिन्छु तिमीलाई भनी भित्र्याउनु भयो। भाउजूको माइती घर दुईटा थिए, एउटा जेठो दाईको भने अर्को आमाको। आमाले दिलाई स्वीकार नगरेपछि जेठो दाई भाउजूले स्वीकार गरी भित्र्याउनु भयो आफ्नो घरमा। यतिन्जेल हाम्रो घरमा छोरी हराएको भन्दै खोजी भइरहँदा भाउजूको माइतबाट जेठी भाउजूको खबर आयो, सानो यहाँ आएकी छिन् र भोलि म यिनीहरूको विवाह गराउँदैछु, सकिन्छ भने आशीर्वाद दिन आउनु। यो कुराले भाउजू आगो हुनुभयो। हिजोसम्म बिहे गर्दिन भन्ने आज मेरै माइतीमा नौटङ्की, अरू कुनै केटा मिलेन मेरो दाईको पछि लाग्नुपर्ने नकचरी। भाउजूको यो जवाफ माइली दिलाई असह्य भयो। मेरी बहिनी यस्तो गर्न सक्दिन, मुख सम्हालेर बोल्नुहोस् भाउजू। हजुरको दाईको धम्की नाइनास्ती गर्दा गर्दै सानोको पछि परेको हजुरले देख्नु भयो के हो? अनि माइतीमा सानोलाई भित्राउन छलकपट हुँदैछ भन्ने खबर ल्याउने हजुर नै होइन, फेरि किन सानोमाथि अपशब्द? मानिलिउँ सानोबाट गल्ती भएकै भए पनि हाम्रो इज्जतमा दाग त लगाइन, कुनै अरू जातसँग त गइन, आफ्नै जातमा हजुरकै माइतमा त गइन्, यसमा आवेगमा आउनुपर्ने कुरा के छ? हजुरको माइती सानो, सानोको माइती हजुर, साह्रो गाह्रो पर्दा पनि नजिकै छ, एकअर्कालाई हेर्न पनि सजिलो। यसरी आवेगले होइन, शान्त भएर सोच्नुहोस्। हजुर हाम्रो घरको इज्जत हुनुहुन्छ, आमा पछिको आमा हजुर हुनुहुन्छ। यो कुरामा त हजुरले हामीलाई सम्झाउनु पर्ने हो। हजुर नै अपशब्द बोल्न थाल्नुभयो भने यो राम झुपडीको अस्तित्व मेटिनेछ। दादा यो विषयमा मौन हुनुहुन्थ्यो किन, त्यो मैले बुझ्न सकिनँ। भाउजू भने सम्पत्ति देखेर मेरो माइतीको पछि लागिन्। नन्दको कारण माइतीसँग नाता तोड्नु पर्यो भने श्राप्न थाल्नुभयो दिलाई, घरबार नै नहोस् भनी। माइली दिले लाख सम्झाउने कोसिस गर्दा पनि मूर्खलाई कहाँ सम्झाउन सकिन्थ्यो र। माइली दी दाईको ससुराली जानुभयो। सानो दिलाई झापड लगाउँदै सोध्नुभयो, किन गरिस् यस्तो? तिमीलाई बिहे नै गर्नु थियो भने मलाई भन्न सक्थिस्, यसरी लुकेर किन? दिले आफूसँग भएको सबै घटना सुनाइन्। यो सब सुनेर माइली दिले प्रहरी कहाँ जान भनिन्। तर भाउजूको जेठी भाउजूले घरको कुरा घरभित्रै रहोस्, जे हुनु भइसक्यो, गल्ती हाम्रै हो, म दिलाउँछु यो घरमा सानोलाई अधिकार, म सम्झाउनेछु सबैलाई, मलाई अलिकति समय देऊ, बिस्तारै सबै ठिक हुनेछ। उहाँको कुरा पनि सही थियो आफ्नो ठाउँमा। उदास हुँदै एक्लै घर फर्किनु भयो दी। भाउजूलाई निकै सम्झाउने कोसिस गरियो, तर भाउजूले माइतीसँग नाता तोड्नुभयो, दिको सम्बन्ध स्वीकार गर्नु भएन। समय बित्दै गयो। भाउजूले माइतीसँग नाता तोडेको कारण दिलाई मानसिक यातना दिन थालियो। एक दिन त भाउजूको मन फेरिनेछ आश गर्दा गर्दै 2 वर्षपछि पहाडबाट जुत्ताको माला लगाई गाउँबाट बहिष्कार गरिएकी दुई छोराकी आमा भिनाजुको अन्टी नाता पर्नेसँग नाजायज सम्बन्ध रहेको र उसैसँग जिन्दगीका अनमोल पल व्यतीत भइरहेको गाईगुई हल्ला सुन्न मिलेको थियो हामीलाई। नानु जससँग भए म। आँखा खोल्दा दिएको जेठो जेठाजु हातको घडी हेरे, बिहानको 4 बजेको थियो। एका बिहानै हजुर यहाँ कसरी? तिमी एक्लै थियौ त्यसैले। छेउकै कुर्सीमा बस्न भने। उहाँले सुस्केर मार्दै सोध्नुभयो, सानोलाई कस्तो छ? आँखाले देखेकी छैन, बाहिरबाट सुन्दा खतरा मुक्त हुनुहुन्छ अरे। अरू खोइ त? सुतिरहेको भिनाजुतिर इसारा गरे। उफ, धन्न तेरो जुनी, कुन शैतानको नजर पर्यो होला त जन्मिँदा, भाइतिर हेर्दै जेठाजुले भने। केही छिन दुवै मौन भयौँ। सानोले किन यस्तो गरिन्? प्रश्नमाथि प्रश्न मैले गरेँ, किन यस्तो? म फर्केपछि के भयो दिलाई? जेठाजुको जवाफ, तिमी फर्केको केही छिनपछि सानो पसल आएर तिम्रा जेठी अनि माइलीदिसँग फोन गरिन्। त्यहाँबाट फर्केर जङ्गलमा पानी लिन गइन्। हातमा एक बाल्टी पानी र जगमा पानी भरेर ल्याइन्। आँगनमा बाल्टी बिसाउँदै जगको पानी एक सासमा पिइन्। बाल्टीको पानी सबै जिउमा खनाइन् र हल्लली बान्ता गर्न थालिन्, जसको गन्ध सल्पासको जस्तो थियो।
जेठानी दिदीले सल्पास खाएको हो भन्दा हो भनी टाउको हल्लाइन् र हतर हतर गर्दै अस्पताल पुर्यायौँ। हामीले त हरेक पाइलामा साथ दिएकै थियौँ, तर खोइ आज के भयो, किन यस्तो गरिन्? म अरू केही बोलिनँ, सबै कुरा भोलि थाहा हुन्छ। हेर्दा हेर्दै घडीले 7 बजायो। डाक्टर आउनुभयो। जेठाजु, बिनाजु, देवर सबै कानाखुसी गर्न थाले। म भने 8 बजेको पर्खाइमा थिएँ। एक एक सेकेन्ड एक एक जुनी झैँ लागिरहेको थियो। अलि पर डाक्टरसँग विवाद भइरहेको सुने मैले। बिस्तारै उनीहरू नजिकै गएर लुकेर कुरा सुन्न खोजेँ। डाक्टर र भिनाजु, देवर अनि जेठाजु बीच पैसाको विवाद रहेछ। डाक्टरको एक शब्दले म माथि वज्रपात बर्स्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, आप लोगों के कारण उस मासुम बच्ची को अंधेरे में रखा मैंने कि उसकी बहन जिंदा है, वो तो कब की मर चुकी थी। डाक्टरको कुराले मेरो दिल दिमाग चक्रायो। बेमौसमी असिनाका ठुला ठुला ढिका म माथि एकोहोरो बर्सिन थाले। म के गरौँ के नगरौँ केही सोच्न सकिनँ। अचानक म भित्र ज्वालामुखी विस्फोट भयो। मैले बिर्सेँ म को हो भनेर। सिधै गएर भिनाजुलाई खुट्टामा हान्दै भुइँमा पछारेँ र छातीमा घुँडा धस्दै घाँटी च्यापेर बडबडाउन थालेँ। पापी कपटी, तँलाई म कुनै पनि हालतमा छोड्दिनँ। खुसी मनाइस, भोज गर्ने तयारीमा छस् होइन, सानो मरी भनेर। तैँले डाक्टरलाई दिएको पैसामा तैँले तेरो पुरै सम्पत्ति नै सुम्पे पनि म तँलाई छोड्दिनँ। याद राख मेरो कुरा, सानो तेरो आँखाबाट बिलाए पनि मेरो आँखाबाट त बिलाउने छैनस्। तेरो रातिको निन्द्रा दिउँसोको चैन हराउन सकिन भने म भड्केकी आत्मा होइन। म देखिरहेको छु तेरो गिद्धे दृष्टि नानुमा जाँदैछ, तर याद राख बहिनीसँग यो भड्केकी आत्मा छ। तेरो खुन नपिउँदासम्म मेरो आत्माले शान्ति पाउने छैन। अस्पतालका सबै मान्छे मेरो हात छुटाउन खोज्दै थिए, तर अहाँ कसैको बस चलेन। गाला रन्काउँदै फेरि भन्न थाले, मलाई लाचार पाइस, अघि पछि सहारा देखिनस्, मेरो घाँटीमा कोचिस सल्पास, तडपाइस मलाई पानी बिनाको माछा सरी। हँ, तेरो दशा हेर्दै जा, म के गर्छु। भिनाजुको गाला रन्काउँदा रन्काउँदै शरीर लुलो भयो र ढले म भुइँमा। केही छिन होसै भएन। अस्पतालका सबै, यहाँसम्म कि डाक्टरसम्म छक्क परे। यो फुच्चीलाई यत्रो हिम्मत, तर त्यो हिम्मत थिएन। म पुरै टुटिसकेकी थिएँ। म के भन्दैछु के गर्दैछु याद थियो, तर शरीर मेरो थिएन, त्यो हिम्मत मेरो थिएन। दिदीको जेठाजुले मलाई पानी दिनुभयो अनि भिडबाट बाहिर ल्याउनु भयो। म केही बोल्न सकिरहेकी थिइनँ। लर्याक लुरुक भयो शरीर, तर पनि गुनासो गरेँ। माथि हेर्दै त्यो ईश्वर भनी सम्बोधन गर्ने, मन मन्दिरमा पूजा गरिराख्ने ढुङ्गालाई किन किन गरिस् यस्तो? म के जवाफ दिउँ? तेरो नामको दियो बाली आँचल फैलाएर दिएको जीवनको भिख मागिरहेकी मेरी आमालाई के भनौँ? गहभरि आँसु पार्दै दिदी बहिनी आउँदैछन् कि भनी बाटो हेरेर बसेकी मेरी आमालाई, आमा मलाई माफ गर्नु, मैले दिदीलाई बचाउन सकिनँ। दिदी राम झोपडीको अस्ति पानीको एक थोपाको लागि तडपी तडपी यो कसको घरमा बिलाइन्। म के भनेर फर्किनु हजुरको सामु? मसँग जवाफ छैन हजुरको प्रश्नको। कस्तो झटारो हानिस दैव तैँले मेरो जीवनमाथि। के दोष थियो मेरो? हिजो मलाई अँगालोमा हाल्दै तिमी मेरो प्यारो बहिनी भन्दै थिई, आज कहाँ पुर्याइस् मेरो दिलाई? दी, म पापी हो, मलाई माफ गरिदेऊ। मैले चाहँदा चाहँदै पानी पिलाउन सकिनँ। भक्कानो फुटेर आयो, सहने गाह्रो भयो। जेठाजुको सर्टको कलर समाउँदै भने, मेरो दिलाई केही भएको छैन भनिदिनु कृपया। जे मैले सुने सब झुटो। दिलाई आँखाले नदेखि म विश्वास गर्दिनँ। यो सब मलाई कमजोर बनाउने नाटक हो, मलाई थाहा छ। म दिलाई भेट्न जान्छु, मेरी दिलाई पानी दिन्छु। हिजोदेखि प्यासले छटपटाउँदै छन् दी। लर्याक लुरुक शरीर दिवालको सहाराले आइसियुसम्म पुगेँ। जेठाजुले रोक्न खोज्दै थिए, मैले मानिनँ। ढोकाबाट सेतो कपडाले छोपेको शरीर बाहिरिँदै थियो। मुटु ढुक ढुक रोकिँदै थियो। मेरो नजिकै त्यो शरीर आइपुग्यो। सेतो कपडा भित्रको शरीर मेरो दिएको हुन सक्दैन। म पछि सरेँ, तर त्यो सेतो कपडाको छेउबाट रातो साडीको आँचल प्रष्ट देखियो, जुन मेरै सानो दिएको थियो। अघि बढ्ने हिम्मत भएन। हुन्थ्यो पनि कसरी? हिजो दिनभरि मसँगै रहेकी दिए आज यो अवस्थामा। त्यसपछि मलाई केही होस नै भएन। त्यहाँ के भयो के भएन। जब मलाई होस आयो, म एम्बुलेन्सको अगाडिको सिटमा थिएँ। हातबाट सलाइन दिएको थियो भने दिएको जेठाजुले बच्चा जस्तो मलाई अँगालोमा लिनुभएको थियो। साइडमा ड्राइभर। घाँटी सुकेको थियो मेरो, आँखा पिरो पिरो हुँदै थियो, जिउ लुलो न लुलो, टाउको भारी। मुखबाट दी निस्किहाल्यो। सुकेको सागर फेरि बग्न थाल्यो। जेठाजुले सम्झाउन थाल्नुभयो, हुनेहार दैव नटार नानु, सानोको किस्मतमा यस्तै थियो होला, आफूलाई सम्हाल। जाने त गइसक्यो, बाँच्नेलाई सम्झिने कोसिस गर, आमालाई सम्हाल्नुपर्छ तिमीले। आमा झलक्क याद आयो, एम्बुलेन्सबाट जबरजस्ती झारेको।
छिया छिया मुटु कलेजो त थियो नै, नसा नसा पनि सुक्न थाले, धिक्कार्न थाले आफूले आफैलाई। मैले जीवनको अन्तिम घडीमा आमाबाट छोरी जुदा गरेँ। म पापी हो आमा, मलाई माफ गर्नु। मैले अस्पतालमा डाक्टर नपाउँदा फर्काउन खोजेकै हो, तर यी राक्षसले मलाई रोक्यो आमा। म छोड्ने छैन यी हत्यारालाई। माइली दिदीलाई एक एक कुरा बताउँछु, अपराधीलाई कारबाही हुन्छ आमा, हुन्छ। एउटा भर्खरैको उमेर पार गरिरहेकी म हजारौँ हजार सपना मनभरि सङ्घाल्दै क्याम्पसको नौलो परिवेश, नौलो अनुभव, उमङ्ग, उत्साह सबै एकाएक चलेको हुरीले कता ल्याइ पुर्यायो। के कुराको सपना देखिरहेकी थिएँ, विपना के भइदियो आज। आफ्नो पीडा कति हो कति बयान गर्दा महाभारत, रामायण जस्ता वेद पुराण पनि मेरो पीडाको रचना अगाडि शून्य नै लाग्न सक्छन्। खाउँ खाउँ लाउँ लाउँ भन्ने 19 वर्षको उमेर थियो दिएको। यस्तो उमेरमा जिउँदै शरीरका एक एक अङ्ग बिस्तारै बिस्तारै जल्दाको पीडा यो मनले महसुस गरेको छ। यी आँखाले जिउँदो मान्छेको छटपटाहट देखेको छ। भित्री अङ्ग जल्दा छपछपी पसिनाले ओछ्यान भिज्दाको आवाज यो तनले गरेको छ। हामीलाई सानो आगोको कोइला नजिकै पर्दा उसको तापले नै असह्य बनाउँछ भने दन्दनी आगोको भुमरीमा ओल्टी पल्टी गर्दाको पीडा देख्नु आफ्नै भोगाइभन्दा फरक पर्दैन। यतिखेर आफूभित्रको पीडा यो विशाल मनमा बन्द गर्दै घर परिवारलाई सम्झिँदै थिएँ। के जवाफ दिन्छु म आमालाई उहाँकी छोरी खोइ भनी सोद्धा? के जवाफ दिनु 2 महिने छोरी च्या च्या गर्दै आमाको न्यानो काख खोइ भने भाव झल्काउँदा? के जवाफ दिउँ दिदीहरूलाई उहाँको दिलको हिराको एक चम्किलो दाना खोइ भन्दा? गाउँ समाजलाई कसरी सुनाऊ न्यायको लागि मेरो दिदीको पीडा? हे ढुङ्गा रूपी दिलको मूर्ति, तँलाई सम्झने मन त पटक्कै छैन। र पनि के गर्नु, जति चोट तैँले वर्षाए पनि सानैदेखि हरेक दुःख सुखमा तेरै नाम लिने बानी परिसक्यो। म माथि असह्य झटारो हाने पनि तैँले सकिन तेरो नाम रोक्न यो दिलबाट। हे ईश्वर, मेरो दिललाई न्याय दिलाउने हिम्मत मलाई दिएस। एम्बुलेन्सको झप्प ब्रेकले झसङ्ग भएँ। आँखा खोली हेर्दा हामी नेपाल भारतको सिमानामा आइपुगेका रहेछौँ, जहाँ एन्ट्री गराउनु पर्ने भएकोले ड्राइभरले एम्बुलेन्स रोकेको रहेछ। सबैजना एम्बुलेन्सबाट झरे। आँखा रसाउन थाल्यो। फेरि दिलाई सम्झेँ। हिजोदेखि एकचोटि देख्न पाएको होइन, कस्ती भयो लिन्दी। मुटु दह्रो पार्दै बिस्तारै दी भएको ठाउँतिर हेरेँ। सेतो कपडाभित्रै लुकेकी थिइन्। एक हात मुठी पार्दै एक हातले सेतो कपडा हटाएँ। उफ। एम्बुलेन्सको सिटबाट घाँटी लुलिएको थियो, मानव मरेको कुखुरा साइकलमा झुन्ड्याइएको। उफ। मेरो दिको शरीर कुनै जनावरलाई काट्न उसको टाउको अचम्ममा राखे जस्तै राखिएको थियो। थुक्क पापी हो, यति सस्तो बनायो तिमीहरूले मेरो दिको शरीर। दी उठ्नुहोस् न। अँगालोमा च्याप्दै भक्कानिए एकैछिन। अनुहार हेर्दा अब बोल्छिन् अब बोल्छिन् दी मसँग लागिरहेको थियो। शरीर चिसो, मुहार सेतो, आँखा खुल्लै थियो। यस्तो लागिरहेको थियो। दी मैतिर एकोहोरो हेरी टोलाएकी छिन्। ओठको आकार आमा छोरी, आमाको अन्तिम वर्ण म उच्चारण लगत्तै छ छोरी भन्न खोजेको थियो। आमा छोरी बीचको वर्णमा रोकिएको थियो दिको ओठको आकृति। सोच्न बाध्य भएँ, छोरी भनी चिच्याउँदै उडेको रहेछ दिको आत्मा तुफान बनेर। मेरा रसाएका आँखाले तिर्खाएको त्यो ओठ बिगाउन थाल्यो। थोपा थोपा हुँदै सागर बग्न थाल्यो दिको मुखबाट, तर दिले कुनै प्रतिक्रिया दिनु भएन। आँसुले दिको अनुहारमा रहेका फिजका दाग हटाउँदै चिच्याए फेरि, दे उठ्नुहोस् न, यसरी लडेको मूर्ति बनेर हुँदैन, राक्षसलाई मिलेर सजाय दिनुपर्छ। तपाईँको साथ बिना म केही गर्न सक्दिनँ। दे धेरै भयो गहिरो निन्द्रा, अब घर आइपुग्न लाग्यौँ, सबै तपाईँको पर्खाइमा हुनुहुन्छ। छोरीले हिजोदेखि के खाइ होली, कति सम्झेकी होलिन् आमालाई। ल उठ्नु, अब धेरै नसताउनु मलाई, म सक्दिनँ धैर्य गर्न। सिटबाट तल लुल्लिएको दिको टाउको सिधा पार्ने कोसिस गरेँ, तर त्यो त मेरी दी नभएर उसको मूर्ति रहेछ, जसलाई मैले कहाँ हल्लाउन सक्थेँ र। नानु, लासलाई छुन्नुहुन्न तिमीले, पाप लाग्छ। जेठाजुको आवाज। मेरो हात तान्दै मूर्तिबाट टाढा गरियो। जेठाजुले मलाई अगाडिको सिटमा राख्दै भने, म अब बाइकमा आउँछु, तिमी होसमा आऊ, तिम्रो आमालाई सम्झाउनु छ तिमीले, उपचारको क्रममा मृत्युको बेहोरा जताउनु छ तिमीले। म केही बोल्न सकिनँ, किनकि म आफूलाई एक्लो महसुस गर्दै थिएँ। एम्बुलेन्स आफ्नो गतिमा आफ्नो देशभित्र छिर्यो। फेरि एम्बुलेन्समा हामी चारैजना थियौँ। यतिखेर घडीले मध्याह्नको 12 बजाएको थियो। हिजो यतिखेर बिनाजु नाता पर्ने आज शैतान राक्षसमा परिणत भएको थियो। ती दुई सन्तान दी र म, हामी चारैजना थियौँ एम्बुलेन्समा। नेपाल भित्रिएसँगै मोबाइल बज्न थाले राक्षसहरूका। चारैतिर खबर हुन थाल्यो, लास घरमा नलगेर अस्पतालबाट आर्यघाट लाने। घरमा भएका सबै दिका सामान पोको पारी अस्पताल ल्याउन भनियो।
म भने तिनीहरूका कुरा सुनि निकै आक्रोशित हुँदै थिएँ, तर यतिखेर मैले धैर्यले काम गर्नुपर्ने थियो। मेरो एक गल्तीले अपराधी भाग्न सक्थ्यो। राक्षसहरू सूचित गर्दै थिए आफ्ना आफन्तलाई। हामीले धेरै बचाउने कोसिस गर्यौँ। म भने मासु चिउरा पार गर्ने रातभरिको ओछ्यान देख्दै थिएँ। मैले ड्राइभरको मोबाइल मागेँ र माइली दिदीलाई फोन गरेँ। फोन दिदीको साथीले उठाउनु भयो। उहाँको आवाजले नै चिने मैले, साथी हुन् भनी। हेलो the, म नानु बोलिरहेको छु, कृपया मेरो दिदीसँग कुरा गराइदिनुहोस्। के काम थियो बहिनी? प्रश्न उहाँको। हजुरलाई पछि भन्छु, कृपया मेरो दी जहाँ कहीँ भए पनि सम्पर्कमा ल्याइदिनु, जरुरी काम छ। माइली दिदीको साथीले एकैछिन है भन्दै फोन होल्डमा राख्दै दिदीलाई बोलाउनु भयो। माइली the, hello नानु, तिमीहरू कहाँ छौ? हिजोदेखि कति तनावमा छु म, ड्युटी गर्न सकिरहेको छैन। के छ सानुको अवस्था? एकहोरो प्रश्न दिएको। जवाफ के दिनु, कसरी दिनु, कस्तो अवस्था बताउँ म? हे ईश्वर, शक्ति देऊ मलाई। यति ठुलो कुरा एकाएक कसरी भन्ने? एकछिन मैले दिएको अवस्था बुझ्न चाहेँ, कतै एक्लै त हुनुहुन्न। एक्लै भएको समय उहाँको एउटा हिराको मोती टुक्रा टुक्रा भई बिलाएको खबर सहन गाह्रो हुन्छ होला। प्रश्नमाथि प्रश्न मैले गरेँ, दी तपाईँ यतिखेर कहाँ हुनुहुन्छ? अरू को छन् तपाईँको साथमा? किन, के भयो भन त छिटो, म भर्खर ड्युटी सकेर रेस्टमा छु, साथीहरू छन् कोठामा। भनेपछि दी एक्लो हुनुहुन्न, सम्हाल्ने मान्छे छन् उहाँसँग सोचेर। दी मलाई माफ गर्नु, मैले लाख कोसिस पश्चात पनि हाम्रो घरको सौन्दर्य फर्काउन सकिनँ, हाम्रो घरको ज्योति बिलाए दी। नाइ सानो, फोन काटियो। सायद म कमजोर हुन्छु भनेर होला, आफ्नो पीडा यो भन्दा बढी सुनाउन भएन दिले। हे ईश्वर, जसको भरमा अपराधीलाई सजाय दिलाउनु छ, हिम्मत देऊ, सहने शक्ति देऊ। उफ, अब म के गरौँ? जसको सहारा थियो उनी आफै कमजोर भएर फोन काटिन्। कसलाई भनौँ हामी फर्किसके भनेर? अरू कसैको नम्बर याद पनि छैन, न त मोबाइल नै छ आफूसित। मलाई यो जिन्दगीले कहाँ पुर्यायो? मोबाइलको रिङ बज्यो, नजर फोनतिर लाएँ, माइली दिएको रहेछ। फोन रिसिभ गरेँ, सुकसुक मधुरो आवाजसहित, कहाँ छौ तिमीहरू अहिले? महाकाली अस्पताल फर्कँदैछौँ, भर्खरै नेपाल छिर्यौँ, 10 मिनट लाग्छ अस्पताल पुग्न। घरमा खबर गरिदिनु, यो संसारबाट बिलाएको हाम्रो घरको ज्योतिको मूर्ति छुन, गुनासो गर्न र अन्तिमपल्ट मूर्तिलाई नै भए पनि आँखाको नानीमा सजाउन अस्पताल जान भनेर। मसँग फोन छैन, तपाईँ नै खबर गरिदिनु सबैलाई। यो सब कसरी भयो, कसको कारण भयो, सब मलाई थाहा छ। तिमी आफूलाई सम्हाल, आमालाई सम्हाल, म बिदा लेखेर घर आउँछु। 3 वर्ष भयो सानोलाई नदेखेको। यसपालि दसैँमा भेट्छु सोचेकी थिएँ, तर यस्तो अवस्थामा भेट्नुपर्ने भयो। नानु, म आउँछु घर, तिमी आफ्नो मन दह्रो पार आई। मिलेर अपराधीलाई सजाय दिनुपर्छ। म घरमा खबर गरिदिन्छु। हुन्छ भन्दै फोन कटियो। तर म एकहोरो बोलिरहेँ फोनमा, अपराधीलाई विश्वास दिलाउन कि म कमजोर भइसकेँ, हामी केही गर्न सक्दैनौँ। यो सब हुनु दिएको किस्मत थियो। माइली दी आइपुग्दासम्म अपराधीमाथि नजर राख्नु थियो मलाई। मेरो एक गल्तीले अपराधी फरार नहोस् भनी रुँदै एकहोरो बोलिरहेँ। उनीहरूलाई शङ्का हुन दिइनँ कि हामी कानुनको फन्दामा पार्न सक्छौँ राक्षसहरूलाई। म एकहोरो बोलिरहेँ फोन कानमै राखेर। मसँग भिनाजु हुनुहुन्छ, उहाँले धेरै अस्पताल डुलाउनु भयो दिलाई बचाउन, तर दिएको लेखान्त यसै गरी संसारको मोह त्याग्नु थियो होला। यसमा हामी के नै गर्न सक्छौँ र दी? सानुदीको मूर्ति आँखामा सजाउन बाहेक। दोष दिएकै थियो भिनाजुलाई बुझ्न नसक्नु। मनको ज्वाला केही बेर देखावटी शब्दले ती दानवहरूको विश्वास जित्न खोजेँ। मेरा कुराको कति असर पर्यो त्यो मैले बुझ्न सकिनँ र घरमा खबर गरिदिनु दिए भन्दै फोन काटे झैँ गरी ड्राइभरलाई दिएँ। जति जति अस्पताल नजिकिन थाल्यो, सानुदीको छटपटाई म भित्र बल्झिन थाल्यो। त्यही बाटो हुँदै हिजो दिदीलाई भेट्न गएकी थिएँ, तर आज त्यही दिदीको लास बोकी फर्किनु पर्यो। अस्पताल नजिकै आयो, आमाको सम्झना, छोरीको चिच्याट गुन्जिन थाल्यो कानमा। मैले यस्तो अवस्थामा कसरी सम्हाल्न सके आफूलाई बयान गर्न सक्दिनँ। अस्पतालमा सबैजना प्रतीक्षामा होलान् सोचिरहेकी थिएँ, तर त्यहाँ पुग्दा कोही छैन आफ्नो भन्ने, सिवाय त्यही परिचित डाक्टर बाहेक। एम्बुलेन्सबाट लास झारियो र पोस्टमार्टम कक्षतिर लगियो। म भने एम्बुलेन्सबाट झर्नै सकिनँ। परिचित डाक्टरले आफ्नो हातको सहाराले मलाई तल झार्नुभयो। उहाँलाई देख्दा भक्कानियो फेरि मुटु। दाई, मेरी सानो दी खोइ, मेरी आमालाई के भनौँ म? चुप लाग तिमी, यसरी लडेर ढलेर केही हुँदैन, म छु तिम्रो साथमा, सानोले न्याय पाउँछिन्। बरु घरमा खबर गर, मेरो सिफ्ट चेन्ज हुँदैछ, छिटो बोलाउ आमा बुवालाई, म सत्य तथ्य रिपोर्ट बनाइदिन्छु। डाक्टर, पोस्टमार्टम गर्ने होइन त लासको? राक्षस रूपी देवरको आवाज। यो प्रहरी केसमा कसको सहमतिमा हात हाल्ने मैले? माइती पक्ष आउन दिनुहोस्, डाक्टरले भन्नुभयो। मतिर इसारा गर्दै माइती पक्ष नानु छिन् त।
हामीले बचाउने कोसिस गरेकै हो, त्यसमा प्रत्यक्षदर्शी हजुरको सामु छिन्। अब कसलाई पर्खिनु? नाबालकको सहमतिमा हामी अनुमति दिन सक्दैनौँ। मृतकको अभिभावक हुनुपर्छ। नेपथ्यबाट अर्को आवाज एसआईको। सर हजुर यहाँ। जय नेपाल साहब। सायद शैतानले चिनेको मान्छे रहेछ क्यारे। जय नेपाल, यो केस मैले नै हेर्दैछु। यो नानीको सहमतिमा लास पोस्टमार्टम हुन सक्दैन। नानी घरबाट मान्छे बोलाऊ, एसआईको अनुरोध। बोलाउन त बोलाएकै हो, तर आधा घन्टा भइसक्यो कोही आउनु भएन। कतै जान सक्ने हिम्मत छैन। शैतानको परिवारबाट पनि कोही देखिँदैनन्। मनमा नै सोचे यसरी हातमा हात राखेर भएन, जसो तसो कम्मर कस्नै पर्छ। मलाई एक्लै देखेर जे पनि हुन सक्छ यहाँ। बस पार्कमा दाईको ठुलो बुवाको छोराको होटल थियो। त्यहाँसम्म लरीवरी पुग्नै पर्छ भनी निस्किएँ अस्पतालबाट बाहिर। अस्पतालबाट दाईको होटल पुग्न 20 मिनट लाग्थ्यो हिँडेर। म हिँड्न सक्ने अवस्थामा थिइनँ, त्यसैले लिफ्ट माग्न खोजेँ, तर मेन रोडमा लिफ्ट त जो कोही माग्न सक्थे। त्यहाँका साधनवाला मान्छेलाई के थाहा मेरो अवस्था। धेरैलाई रोक्न खोजेँ, तर साथ कसैले दिएनन्। अन्त्यमा एक महिला साइकलमा आउँदै थिइन्। म चक्कर आउँदै हिँडेको देखेर साइकल रोकेर सोधिन्, के भयो बहिनी तपाईँलाई, म केही सहयोग गर्न सक्छु? ओह, कोही त रहेछन् शरीर हेरी पीडा बुझ्ने। अँ दिदी, मलाई बस पार्कसम्म छोडिदिनु न मिल्छ भने? अवश्य मिल्छ, आऊ बस। दिदीको धर्मले नै होला मैले सहारा पाएँ। मैले भने, के भनेको मैले कुरा बुझिनँ नि। महिलाको जवाफ। म निकै तनावमा थिएँ। मेरी दिदीको लास अस्पतालमा छोडी परिवारको खोजीमा जाँदै थिएँ। संयोगले हजुरको साथ मिल्यो, त्यही भएर भने कि। राम राम, कसरी बहिनी, के भएर तिम्रो दी? कहानी लामो छ, म सुनाउन सक्ने अवस्थामा छैन। कृपया मलाई गन्तव्यमा छोडिदिनुहोस्। हुन्छ नानी, तिम्रो स्वास्थ्यले नै सूचित गरिरहेछ तिमी भित्रको पीडा, चिन्ता नगर, सब ठिक हुन्छ। महिलाको आवाज। बस दिदी, मलाई यहीँ छोडिदिनुहोस्, दाइको होटल नजिकै पुगेँ। हुन्छ भनी महिलाले साइकल रोकिन्। म साइकलबाट झरेँ र भने, दी हजुरले म माथि ठुलो गुण लाउनुभयो। सुखमा सबै नजिक नै खोज्छन्, दुःख पर्दा एक्लो महसुस गर्दा नजिकको मान्छे पनि टाढा भाग्छन्। यदि म चिटिक्क परी रोडमा लिफ्टको लागि रोकिएकी भए जो कोहीले पनि लिफ्ट दिन चाहन्थ्यो होला। तर हिजोदेखिको एक एक सेकेन्डले दिएको चोट सहँदा सहँदै म यति कमजोर भएको छु कि बाटोमा चिनेकै मान्छे पनि नचिनेको झैँ गरी हुइकिए आफ्नै तालमा। तर संयोगले हजुरको नजर म माथि पर्यो। मेरो पीडा बुझेर यहाँसम्म ल्याइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। होइन बहिनी, यो त मेरो कर्तव्य थियो। ल, मलाई ढिला हुँदैछ अहिले, कुनै दिन भेट भयो भने बसेर कुरा गरौँला। मुटु दह्रो पार यसरी कमजोर भएर हुँदैन। मान्छेको चोला यस्तै हो, जन्मपछि मृत्यु स्वीकार्नै पर्छ। तिम्रो दिको आत्मालाई शान्ति मिलोस्। अब म लाग्छु है। हुन्छ दी भनी महिलाबाट बिदा भएर दाईको होटलतिर लागेँ। अलि टाढैबाट होटल अगाडि नजर लाएँ। उफ, म परिवारलाई अस्पतालमा पर्खिरहेँ, तर परिवार सबै होटल अगाडि एम्बुलेन्सको बाटो हेर्दै रहेछन्। आमा, बुबा, ठुली आमा, दाईहरू, ठुलो बुवाको छोरा, बुहारी, मामाका छोराहरू, दुई चारजना गाउँकै, मेरी ठुल्दी, माधवी दी सबैजना। अचानक के भयो के भयो मलाई सबैजना एकैसाथ देख्दा लर्खराए पाइला मेरो अगाडि बढ्नै सकिनँ। म उभिएको माधवी दिदीले देख्नुभयो। मतिर इसारा गर्दै नानु। सबैजनाको नजर म माथि पर्यो। दौडेर सबजना म उभिएकै ठाउँमा आए। नानु तिमी यहाँ, सानो खै, कस्तो छ सानोलाई? हिजोदेखि फोन किन नगरेकी? सबैजना आत्तिँदै बर्सिए म माथि एकैचोटि। सानो सानो सानो, जताततै सानो, जसको मुखमा पनि सानो। एकहोरो प्रश्नले धरती आकाश फाट्यो मैमाथि। छपछपी पसिना आउन थाल्यो। एकैचोटि बर्खे भेल उर्लेर आयो र छायो नुहाइनीका डिल हुँदै मुहारैभरि। थचक्क भुइँमा बसेँ। मेरो पाखुरी समात्न पुगिन् बुढी आमा। आमालाई देखेर भकानियो मुटु, चिच्याउँदै भने, आमा सानो सानोसँग राम राम लाउनुहोस् र मलाई माफ गर्नुहोस्, मैले सकिनँ दिदीलाई बचाउन। जेठी दी नजिकै आउनुभयो, के भन्दैछस्, होसमा आऊ नानु। दिदीलाई अँगालो हाल्दै ठुली दी, हजुरकी लाडली सानो एक थोपा पानीको लागि तडपी तडपी बिलाइन्, मैले केही गर्न सकिनँ दी। त्यो राक्षसले तडपाई तडपाई मार्यो हजुरकी लाडली बहिनीलाई, मैले केही गर्न सकिनँ, मलाई माफ गर्नु दी। म पापी हो, मैले आफ्नै अगाडि घन्टौँसम्म प्यासले छटपटाइरहेकी सानो दिदीलाई एक बुँद पानी दिन सकिनँ। हजुरकी लाडली सानोलाई जनावरलाई भन्दा भयानक मृत्यु दियो दी। म लाचार बनी हेरिरहेँ। आमा, मैले हजुरको हक अधिकार छिने, आमा मलाई माफ गरिदिनुहोस्। जेठी दिदीले मेरो हालतदेखि आफ्नो मुटुमा ढुङ्गा राख्दै मेरो आँसु पुस्नुभयो। चुप, अब केही नबोल, हामी छौँ नि तिम्रो लागि। पापी तिमी होइनौ, त्यो राक्षस हो जसले सानोलाई यो अवस्थामा पुर्यायो। तिमी महान छौ, तिमीले गर्न सक्ने सबै गर्यौ, अन्तिम अवस्थासम्म साथ छोडेनौ।
हामीलाई तिम्रो तनाव थियो, तर तिमीले आफूलाई कमजोर ठानेनौ। एक्लै ती राक्षससँग हुँदा भने अब किन डराउँछौ? हामी छौँ नि तिम्रो साथमा। अपराधीलाई सजाय दिलाउनुपर्छ लाठी, लडेर होइन डटेर सामना गर्नुपर्छ परिस्थितिको। नाइ बाबा नाइ, रोएर अपराधीलाई बलियो पार्नुहुन्न। आमालाई सम्झाउनुपर्छ तिमी हामी मिलेर। सानोसँगै तिम्रो यस्तो हालतले आमा पनि। दिको कुराले अलि हिम्मत आयो। आमातिर हेरे, बेहोस भई ढलिरहनु भएको थियो। आमा जुरुक्क उठेँ। माधवी दिदीको काखमा रहेकी आमामाथि पानी छर्केँ, होसमा ल्याएँ। आमा हामी छौँ नि, अपराधीले सजाय पाउँछ, नआत्तिनु। ठुल्दै भाउजू ठुलो बुवाको छोरा बुहारी नेपथ्यबाट कहाँ छिन् त सानो अहिले? महाकाली अस्पतालमा बेवारिसे लास चाहिँ अस्पतालको एक कुनामा राखिएको छ। दाई भाउजू केही नबोली अस्पतालतिर लागे। उहाँको पछि पछि हामी पनि। अस्पतालमा सानो दी सेतो कपडा मुनि रातो साडीमा लुकेकी थिइन्। दाई भाउजू अघि अघि हामी पछि पछि थियौँ। हाम्रो घर परिवारभरिकै साहसिली नारी उहाँ पनि हुनुहुन्थ्यो। दिदीको नजिक पुग्दा भाउजूका नि पाइला लर्खराए एकैछिन। फेरि हिम्मत जुटाउँदै दिदीले ओढेको सेतो कपडा हटाउनु भयो। सानो, यो के देख्नु पर्यो आज मैले? अस्ति भर्खर आफ्नो पीडा पोख्दै भन्थ्यौ, म एक्लै भएँ भाउजू, छोरीको लागि भए पनि केही नगरी हुँदैन, कसरी जीवन चलाउँ म? केही दिन पर्ख सानो, म पसलको व्यवस्था गरिदिन्छु भनी तपाईँको लागि पसल हेर्दै थिएँ, तर आज यो सब। सानो, तिम्रो सहारा म बन्छु भनेकै थिएँ, फेरि के देखायो यस्तो ईश्वरले? उफ। भाउजूसँगै दिदी आमा सबै सानो दिदीको वरिपरि लडीबडी गर्न थाले। आमा, सानो उठ न बा, यति गहिरो निदमा छोरी मान्छे सुत्नु हुँदैन, हेर त तिमीलाई भेट्न कतिजना आउनुभएको छ, उठ न बाबै उठ, ए लाटी, छोरी भोक लाग्यो भनी रुँदैछिन्, उठ बाबा उठ। सानो दिदीको छाती ठोक्दै टाउको हल्लाउँदै उठ भनेको सुन्दिनौ तिमी? सानो सानो सानो, के देख्नु पर्यो यस्तो? दिदी बहिनी आमा दाजुभाइ सबैको कोलाहलले अस्पताल थर्कियो। अस्पतालमा रहेका मान्छेहरूको घुइँचो लाग्यो दिदीको वरिपरि। मेरो आँखाको ज्योति बिलाउँदै थियो, चक्राउँदै थियो शरीर, र पनि आमालाई सम्हाल्ने कोसिस गर्दै थिएँ। यत्तिकैमा भाउजूको नजर भिडको बीचमा रहेको आन्टीमा पर्यो, जुन इसाराले लासको अलि पर कुर्सीमा बसे हाम्रो पीडा देखेर हाँसिरहेको राक्षसलाई आफूतिर बोलाइरहेकी थिए। भाउजू आगो भएर जानुभयो र आन्टीको कपाल समातेर भिडको बीचमा ल्याएर झ्यामका झ्याम चार झापड लाउनुभयो। त साली खाते, मेरी नन्दलाई जिउँदै जलाउने तै होइनस्। कपाल पुरै उखेल्नुभयो र शरीरको लुगा च्यातेर नाङ्गै पारिदिनु भयो। हातले इज्जत छोप्न खोज्दै भाग्न खोज्दै थिए आन्टी। फेरि भाउजूले च्याप्पा हात समातेर भन्नुभयो, बेजती, यही बैंसले मेरी नन्दको घर बिगारिस, 2 महिने छोरी टुहुरो बनाइस, बेजती, अब के को लाज, के को नाटक गर्छेस्? थुक्क नकचरी, जुत्ताको माला लगाएर गाउँ डुलाउँदा पनि चेत आएन तँलाई। तँ जस्तीलाई जिउँदै चिरेर डिजल हाली जलाउँदा पनि मेरो नन्द जस्ता हजारौँ नारीको आत्माले शान्ति पाउँदैन, त्योभन्दा दर्दनाक मृत्यु पाउँछेस् त सालीले। एक हातले आन्टीको हात, अर्को हातले खल्तीबाट लाइटर निकाली च्यातिएको कुर्तामा लाउने आँट्दा एसआईले रोक्नुभयो। कानुन आफ्नो हातमा नलिनुहोस्, दोषीलाई कारबाही हामी गर्छौँ। सही साहब, यही न कसरीले गर्दा मेरी नन्दको हत्या भएको, छोडिदिनुहोस् मलाई, म जिउँदै जलाइदिन्छु यसलाई। सोचे भन्दा बेग्लै भइदिने जीवनका उतार चढाव यतिसम्म मेरो जीवन हुन सक्छ कसैले कल्पना गरेको थिएन। म माथि मेरो परिवारको, खास गरी भनौँ भने आमा अनि दिदीहरूको ठुलो सपना थियो। हामीले झैँ दुःख बहिनीले गर्न नपरोस्, तर यहाँ शारीरिक भन्दा मानसिक दुःखको सामना गर्नु पर्यो। मैले शारीरिक दुःख गर्नु परेको भए सायद मन शान्त रहन्थ्यो होला, तर यो पीडा जति पोख्न चाहे त्यति बल्झिँदै जान्छ। त्यो परिवेश, ती मानवको रूपमा समाजका कलङ्क सैतान अनि मूर्छा परिरहेकी मेरी आमा, दिदीबहिनीको हाँसो, दुश्मनको हाँसो अनि भाउजूको आवेगले पल पल झस्काइरहन्छ मलाई। भाउजूको आवेगले सीमा नाग्यो जब अस्पतालभरिका मान्छेहरूको हुलको बीचमा नाङ्गिएर पनि आन्टीको नजर सैतानतिरै थियो। भाउजूले आन्टीको बाँकी रहेको कपाल हातमा भेरी भुइँमा घिसार्दै राक्षस सामु पुर्याइन्। एक हातमा आन्टी, अर्को हातले राक्षसको घाँटी समात्नुभयो। दुवैलाई भुइँमा पछार्दै खुट्टाले कुट्न थाल्नुभयो। त साले खाते, मन पराएर जबरजस्ती मेरो नन्दलाई आफ्नो बनाइस्, हामी मौन रह्यौँ। तैँले त हाम्रो मौनतालाई कमजोरी ठानिस्, पशु झैँ व्यवहार गरिस् मेरी नन्दमाथि। के दोष थियो मेरी नन्दको जो यस्तो भयानक मृत्यु दिइस्? खुट्टाले घाँटी च्याप्दै, एक गन्दी नालीको किडा, जवाफ दे मलाई, त बहिरो होस्, जवाफ दे मलाई। मेरी नन्द पशु झैँ रातैभरि नाम्लो अनि फलामे रडले ठोकिँदा पनि तेरो इज्जत ढाक्न माइतीको आँगन टेक्न नसक्नु गल्ती हो। समाजले तमाथि औँला उठाउँदा तेरो ढाल बनी दोष जति आफ्नो शिरमा लिनु गल्ती थियो सानुको। भन साले खाते, जवाफ दे मलाई।
भित्र शारीरिक मानसिक यातना पाउँदा पनि तेरो सम्मानको लागि नभएको शब्द जोडी बयान गर्नु गल्ती थियो। तैँले आफ्नो कर्तव्य बिर्सिँदा छोरीको चिच्चाटले सम्झाउनु गल्ती थियो। तैँले घर छोड्न धम्कीमाथि धम्की दिँदा पनि तेरो औकात बिर्सेर छोरीको मुख हेरी दैलो छोड्न नसक्नु गल्ती थियो। भन पापी, मेरी नन्दको के दोष थियो? ए नकचरी भन, को हो शैतान तेरो? यसका घरका मान्छे अहिलेसम्म उपस्थित छैनन् यहाँ भने तँ को होस् र किन आइस यहाँ? के काम थियो शैतानसँग तेरो? इसराले बोलाउनु पर्ने कि मेरी नन्दको तमासा हेर्न आइस? दुईटै आफ्नो बल प्रयोग गर्दै थिए। भाउजूबाट उम्किन साथै महिला प्रहरी, महिला अधिकार, पत्रकार सबै सम्झाउन खोज्दै थिए भाउजूको पन्जाबाट ती अपराधीलाई निकाल्न। तर यतिखेर भाउजू भाउजू नभएर दुर्गाको रूप धारणा गरेकी नारी हुनुहुन्थ्यो। प्रत्यक्षदर्शी छक्क परी दुर्गा दुर्गा भनी मुखामुख गरिरहेका थिए। त जस्तो यो समाजका कलङ्क धरतीका बोझले गर्दा सोझा साझा नारीको सिउँदो पुछिन्छ, सम्बन्ध बिग्रिन्छ, कति नाबालक टुहुरा हुन्छन् अनि कतिपय आत्महत्या गर्छन्। त जस्तै राहु केतुले गर्दा नारी शब्द नै अपवित्र मानिन्छ। गल्ती त जस्ता निर्दयीले गर्छन्, सजाय निर्दोष नारीले पाउँछन्। त जस्ता खातेनीलाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन। तिमीहरूलाई म नमारी छोड्दिन। भाउजूका हात दुवैको घाँटीमा पर्यो। बचाऊ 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 चिच्याट राक्षस राक्षसनीहरूको। त्यो बचाउ शब्दमा म दिएको पानी भनेको सम्झिँदै थिएँ। महिला प्रहरीको कोसिस जारी थियो हात उठाउने, तर सकिरहेका थिएनन्। छोड्नुहोस् भाउजू, यति सजिलै यी अपराधीलाई मृत्यु नसिब गर्नु हाम्रो मूर्खता मात्र हो। हामीले पनि यिनीहरूकै तरिका अपनायौँ भने हामी र यिनीहरू बिचमा के फरक रहेर? जे सजाय दिन्छ कानुनले दिन्छ, कानुनपछि मेरी सानोले दिनेछिन् सजाय। जेठी दिदीको आवाजले बल्ल हात छुट्यो भाउजूको। भुइँमा तेर्सिएका अपराधी उठ्न नपाउँदै सानो दिदीको लागि ल्याइएको बाँसको लौरोले वर्षाइन आमाले दुवैको टाउको र कम्मर अनि खुट्टामा। आमा मरे नि, दुवैको मुखबाट निस्क्यो आवाज। फेरि छातीमा बर्साउँदै भनिन्, मेरो छोरीमाथि फलामको डन्डी बर्सिँदाको पल याद गर पापी। मेरी छोरीको घाँटीमा सल्पास कोच्ने यही हात होइन लखा। बर्साइन आफ्नो आवेग आमाले पनि। लाठीचार्ज गर्दा गर्दै आमा मूर्छा पर्नुभयो। सबैको ध्यान आमातिर गयो। यही मौका पारी भाग्न खोज्दै थिए अपराधी, तर मेरो नजर परिहाल्यो। आमाको हातको लाठी समाति आफ्नो क्षमताले भ्याउन्जेल सुइकाएँ मैले पनि। नाइ नानु नाइ भन्दै थिए। तँलाई पनि चोट लाग्दो रहेछ राक्षस, लखा। मासु चिउरा फेरि बर्साएँ अर्को लाठी। लड्नी दाउ मिठो निन्द्रा। मेरो कम्मरमा जेठी दिदीको हात पर्यो। भए नानु छोडिदेऊ, मर्छन्। हत्तपत्त प्रहरीले दुवैलाई जिल्ला प्रहरी कार्यालय लिएर गए। अस्पतालमा हुल बढ्न थाल्यो। हाम्रो रुवावासीले अस्पतालसँगै रोडका मान्छे पनि भित्रिन थाले। यो देखेर अस्पताल प्रशासनले लासको चाँडै पोस्टमार्टम गरी लास आर्यघाट लान अनुरोध गर्न थाल्यो। जेठी दिदीले यसको लागि अनुमति दिनु भएन। मैले दिन आउँदासम्म लास पोस्टमार्टम नगर्ने भन्दै सानो दिदीको लागि चुरा पोती किन्न बजारतिर लाग्यौँ। हामीले प्रहरी अनि अस्पताल प्रशासन, महिला अधिकार कर्मी सबैलाई सूचित गरेका थियौँ। दिदीको अवस्था बारेर दिदीको बिहेमा गर्न नपाएको श्रृङ्गार आज गरेर बेहुली बनाई बिदा गर्छौँ बहिनीहरू मिलेर। हामी नफर्किँदासम्म लासको पोस्टमार्टम हुने छैन। तर आमा मूर्छा परेको देख्न नसकी दाइले पोस्टमार्टमको लागि अनुमति दिनुभएछ। हामी बजारबाट फर्किँदा दिदीको पोस्टमार्टम गरी सानो दिदीको डोली सजिँदै रहेछ। आमा मूर्छामै हुनुहुन्थ्यो। भाउजूले ठुल्दीलाई भन्नुभयो, पोस्टमार्टम भए पनि ल्याएको सिँगार लगाइदिनुपर्छ। भाउजू, ठुल्दी, माधवीदी म लासतिर लाग्यौँ। मलाई थाहा थिएन पोस्टमार्टम के हो भनेर, तर जब सानो दिदीलाई सिँगार गर्न थाल्यौँ तब थाहा पाएँ पोस्टमार्टम त अङ्ग अङ्ग चिर्नु रहेछ। उफ, अरूको अवस्था म बयान गर्न सक्दिनँ यतिखेर। अरू सबैजना यस्ता परिस्थितिको सामना गर्न सक्ने थिए, किनभने उहाँहरूले मात्र दिदीको लास देखेका थिए। तर मैले दिदीलाई जिउँदै जलिरहेको देखेकी थिएँ, त्यसमाथि अङ्ग अङ्ग चिरेको देख्दा। सानो दिदीको बिहेमा हाम्रो परिवारको स्वीकृति बिना नै भएकोले हामी कोही बिहेमा सहभागी थिएनौँ र आफ्नै भाउजूको ईर्ष्याको कारण आफू खुसी माइत आउन जान पनि मिल्दैनथ्यो। कहिलेकाहीँ भाउजू आफ्नो माइत जानुभयो भने मात्र दी हाम्रो घर आउन पाउँथिन्। दिदीको बिहेलाई 3 वर्ष हुँदा पनि मेरी आफ्नै भाउजू अनि दिदीबीच जेठाजु बुहारी जस्तो सम्बन्ध थियो। भाउजू दिदीलाई देखे सहन गर्न सक्नु हुँदैनथ्यो, कारण उहाँको दाईसँग मेरी दिदीले सम्झौता गरेकी थिइन्। म त्यो सम्बन्धलाई विवाह भन्दिनँ जुन बाध्यताले गाँसिएको थियो। आफ्नो इज्जतमाथि हाबी भएको मान्छेसँगको एक सम्झौता मात्र थियो त्यो। तर विवाह पश्चात एक नारीले निभाउनु पर्ने सबै दायित्व निभाउँदा निभाउँदै श्रीमानको लागि माइतीसँगको नाता तोडी यस्तो भयानक मृत्यु स्वीकार्नु पर्यो। बाँसै बाँसले सजिएको सानो दिदीको डोली तयार भयो। आमा मूर्छा परी रहेकी थिइन्। मलामी जान आउनेको चाप बढ्दै थियो।
पण्डित बाजे शङ्ख तयार पार्दै थिए। दिएका पुराना लुगा कपडा फोटोहरू जे पनि दिसँग जोडिएको चिजवस्तु थिए सबै पोको पारी दिएको डुली नजिक राखिन थाल्यो। बेमौसमी बादल आकाशमा छाउन थाल्यो। शैतानका भद्र भलाद्मीहरू ढिलो भा छिटो लगाउ के के लाउने हो। मौसम उर्लिँदैछ, हुरी बतास चल्यो भने हामीलाई काम गर्न गाह्रो हुन्छ भनी नेपथ्यबाट बरबराउँदै थिए। मसँगै सबै दिदी बहिनी सानो दिदीको बिदाईको लागि सिँगार गर्न अघि सर्यौँ। जेठी दी, ए सानो, यत्रो समय मैले तँलाई केही दिन सकिनँ बहिनी, ल आज मेरो हातको चुरा लगाऊ। झोलाबाट चुरा झिकेर मेरो हातमा राख्दै भन्नुभयो, सानोको नाडीभरि नानु छमछम बज्ने गरी यो चुरा लगाइदे, यो पोते लगाइदेऊ, नेल पोलिस लगाइदेऊ, चिटिक्का मिलाएर रातो साडी लगाइदेऊ, गाजल लगाइदेऊ, लिपस्टिक लगाइदेऊ अनि सिउँदोभरि सिन्दुर लगाइदेऊ। सबै सामान मेरो अगाडि राखिदिनु भयो जेठीदिले। मैले चुरा लाउन हात समाते। चुरा औँलामा छिराउने आँटेकी थिएँ। मेरा औँला पुरै रातो भयो। के रहेछ भने हेर्दा सातो गयो। पुरै नाडीबाट रगत बगिरहेको थियो। उफ दी, म चिच्याएँ। अर्को हात समाते, त्यहाँ पनि रगत। म अन्यलमा परेँ। यो कसरी? जेठी दिदीलाई देखाएँ। उहाँको लागि यो नौलो कुरा थिएन। त्यो छोड नानु, अनुहारमा लाली पाउडर लगाऊ। थरथर काम्दै मेरा हात सानो दिदीको मुहारमा गयो, जहाँ दिए मलाई एकहोरो हेरिरहेकी थिइन्। आँखा बन्द गर्न खोजे, मरिगए भएनन्। क्रिम लाउन खोजे, हिउँमा पग्लेर गयो। लिपस्टिक लाउन खोजे, हलहली रगत। आमा, यति मात्र बोल्न सकेँ। जेठी दिदीले म माथि पानी छ्याप्दै भन्नुभयो, भरेबाट यो शरीर आउँदैन, आँखाले देखिँदैन, यति सहन गरिस् अब किन यस्तो? जे जे गर्नु छ, जे जे भन्नु छ, ए यो समय तिमी लडेर हामीलाई पनि कमजोर नपार। कसरी दी? जेठी दिदीलाई अँगालो हाल्दै कसरी सम्हालौँ आफूलाई? जिउँदै जलेकी सानो दिदीलाई मैले देखेँ। पानीको लागि एक एक सेकेन्ड तडपिएको मैले देखेँ। आमा, छोरी, दिदी शब्द शब्दको मन्त्र मैले सुने। टाउको छिनालेर छोडेको कुखुरा झैँ फडफडाएको बेग मेरो अङ्ग अङ्गले सयो। रातभरि अन्धकारमा राखी बिहानको सूर्योदयसँगै दिएको लुलिएको यो शिर मैले देखेँ। लावारिस लास झैँ घन्टौँसम्म अस्पतालको कुनामा फालिएको शरीर मैले देखेँ। भएन भन्यो र अङ्ग अङ्ग चिरेको म कसरी हेरौँ दी, म कसरी केमा श्रृङ्गार गरौँ म? खोइ सानो दिदीको खाइलाग्दो शरीर। यो पत्र पत्र गरी चिरिएको शरीर मेरो सानो दिदीको हुन सक्दैन। फलामे डन्डीले नफुटेको चट्याङ शरीर मेरो दिदीको शरीर यो टुक्रा टुक्रा भएको भाग हुन सक्दैन। अह, योभन्दा बढी मलाई होस भएन। जब होसमा आएँ मलाई खुर्सानीको धुवाँ दिएको थियो र मसँग जेठी दिदी अनि आमा हुनुहुन्थ्यो। म निकै कमजोर थिएँ यतिखेर, मन भारी थियो, तन लराकलुरुक। नानु, कसो छ तिमीलाई? टाउको मुसार्दै आमाले भन्नुभयो। मुसालधारे पानी नयनबाट बग्न थाले। आमा, सानो दी न्याय खोज्न बौतारिँदैछ, नेपथ्यबाट ठुल्दीको आवाज। दी, मैले कुरा बुझिनँ। मलाई एक हप्तापछि होस आएको थियो। जेठी दिदीले गहभरि आँसु पार्दै भन्नुभयो, तिमी बेहोस थियौ, माइलीले बिदा पाइन। भाइ मतलब आफ्नै दाई घर आइपुग्दा अपराधी फरार, बुढा आमा बुवा र मैले चाहेर पनि केही गर्न सकिनँ। भाइले कानुनको ढोका ढकढक्याउँदा एक केसमा दुई निवेदन नपर्ने बताइयो, जसमा सानोको बिदाईमै उसको माइलो जेठाजुले भाइ बुहारीको हत्या नभएर आत्महत्या गरेको र यसमा शैतानको कुनै हात नभएको झुटो निवेदनमा केस बन्द गरिएको जनाइयो। अब जे गर्छिन् सानो आफैले अपराधी खोजेर आफू खुसी सजाय दिनेछिन्। आदरणीय श्रोता मन तथा साहित्यप्रेमी मनहरू, हाम्रो देशका जनताका नाम काम बदलिए, घर बदलिए, गाउँ समाज हुँदै विगत केही वर्ष यता सिङ्गो राष्ट्र बदलियो, नयाँ नीति नियम बनाइयो, तर एक पुरुष एक नारीको सोच परिवर्तन हुन सकेन। नारी पुरुषको लागि नीति नियम बनाइयो तर कार्यान्वयन हुन सकेन। किन? किनभने सबै बदलियो देशमा, तर 100मा 85% नारी पुरुषको सोच बदलिएन, व्यवहार बदलिएन, जसको कारण म जस्तो कैयौँ नारी आफ्नो परिवार गुमाउँदै बेसहारा भइरहेका छन्। हत्या, हिंसा, बलात्कार अनि अति नै महत्त्वपूर्ण आजको फेसन माया प्रेम सस्तो बनेको छ संसारमा आम जनताका लागि। प्रेम जबरजस्ती कसैलाई आफ्नो बनाउनु हुँदैन, आत्महत्या हुँदैन, नाजायज सम्बन्ध हुँदैन, क्षणभरको खुसी हुँदैन। प्रेम त्यो हो जुन अन्तरात्मा महसुस गर्छ। प्रेम त्यो हो जसमा कसैप्रति ईर्ष्या हुँदैन, हरेक व्यक्तिको आदर सम्मान हुन्छ। कथा अधुरो रह्यो अवश्य हजुरलाई लाग्यो होला, तर हजुरको कौतूहलता म यहाँ मेटाउन चाहन्छु। हो, यो कथा, घटना, परिवेश सत्य हो। मेरी दिदीको हत्या हुँदा पनि अपराधीलाई कानुनले सजाय दिएन। यो कुराले विगत 7 वर्षदेखि मलाई पिरोलिरहन्थ्यो, जसले गर्दा मेरो पढाइ एसएलसीमै रोकियो र रामझुपडीका हस्तीहरूको खुसी लुटियो।
यो घटनाले राम झुपडीसँगै सबैको मनमा नैराश्यता छायो। तर 7 वर्षपछि एक दिन त्यही शैतानलाई मेन रोडको छेउमा भेटे। पागल कुकुरको झैँ भौतारिरहेको, फाटेका लुगा, मुखैभरि राल, जिब्रो बाहिर, लडा परेको कपाल, हातका औँला उल्टा फर्केका, एक खुट्टामा चोट, एक खुट्टाको भरमा घिस्रिँदै रोडमा एक्लै नालातिर जाँदै गरेको। खुसी लाग्यो देखेर। मेरी दिदीको आत्मालाई शान्ति मिलेको अनुभव भयो। जा गन्ध नालीको किडा, तेरो ठाउँ त्यही हो। यति सजिलै तैँले कहाँ मृत्यु पाउँथिस् र? आन्टीलाई गाउँबाट निकालियो भने भाउजूले जीवनभरि दाईको मायाको लागि तडपिनु पर्यो। योभन्दा ठुलो सजाय कानुनमा छैन, तर हामीमाथि रहेको अदालतमा सच्चाइको न्यायालय अवश्य रहेको आभास भयो। सानुदीको छोरीलाई जेठानीले त्यो दिन सानुलाई माइत जान नदिएको गल्ती स्वीकार गर्दै छोरीलाई आफूसँगै अमेरिका लग्नुभयो। अहिले छोरीको अवस्था सामान्य छ। नारी होस् या पुरुष, कसैको जीवनसँग खेलवाड नगरौँ। संसारको कानुनबाट बचे पनि ईश्वरको कानुनबाट कोही बच्न सक्दैन। यो तितो सत्य मनन गर्नुहोला।